सम्पूर्ण दर्शकहरूमा सविता संकल्पको हार्दिक अभिवादन जनाउन चाहन्छु। भारतीय नेपाली साहित्यमा साथै विभिन्न विधामा हाम्रा दार्जिलिङका एक वरिष्ठ साहित्यकार, नाटककार, उपन्यासकार, साथै कथाकार अनि गीतकार, यसको साथसाथै अभिनय कलाकार पनि भन्न चाहन्छु। यस्ता व्यक्तित्वलाई आज हामी हाम्रो कार्यक्रममा निम्ताएका छौँ। दार्जिलिङका वरिष्ठ साहित्यकार आदरणीय नन्द हाङखिमज्यू, र आजको यस कार्यक्रममा हामी हजुरलाई हार्दिक स्वागत जनाउँदछौँ।
धन्यवाद। नमस्कार सबैमा दर्शकवृन्द।
आजको यो एउटा बृहत अन्तर्वार्ता नै भनौँ, हाम्रा दार्जिलिङका इतिहास पुरुषहरूलाई यसरी नै हामी हाम्रो कार्यक्रममा यसरी नै निम्ताउन लागिरहेका छौँ र निम्ताइरहेका छौँ। र यसभन्दा अघि हामीले आदरणीय ललित तिवारीज्यूलाई हामीले हाम्रो कार्यक्रममा निम्ताइसकेका छौँ र आजको यस कार्यक्रममा हामीले निम्ताएका छौँ भारतीय नेपाली साहित्य नाट्य क्षेत्रसित सम्बन्धित, उपन्यास क्षेत्रसित सम्बन्धित अनि चियाबारी साहित्यमा पनि यहाँको कलम चलेको हामीले देखिरहेका छौँ प्रत्यक्ष। यसको साथसाथै अभिनय पनि उहाँले गर्नुभएको भन्दा कति हाम्रा दर्शकहरूलाई थाहा नहोला र आज यसै विषयबारे, यहाँको विभिन्न विधा विषयबारे पनि हामी यहाँसँग आजको यस अन्तर्वार्तामा बातचित गर्नेछौँ। र सर्वप्रथम आजको यस कार्यक्रममा हाम्रा जति पनि साहित्य क्षेत्रमा रुचि राख्ने, नाट्य क्षेत्रमा रुचि राख्ने, यसको साथसाथै उपन्यास, कथा है, जति पनि अभिनय क्षेत्रमा जति पनि हाम्रा दर्शकहरू हुनुहुन्छ जसले यो कार्यक्रम हेरिरहनु भएको छ, यहाँहरू सबैलाई हजुरको तर्फबाट के भन्न चाहनुहुन्छ?
म यो अवस्थासम्म पुगेको, यो स्तरसम्म पुगेको कारण चाहिँ मेरा प्रिय पाठक अनि मेरा समाजको प्रेरणादायी अनि मेरो परिवारको एउटा सहयोग र उहाँहरूको प्रेरणा नै ले नै म यहाँसम्म आइपुगेको छु। र म जे लेख्दैछु मेरो समाजले दिएको चिज लेख्दैछु र त्यसमा मेरो सायद 25% मात्र मेरो एउटा योगदान होला। प्रायः 75% चाहिँ मेरो समाजले नै दिएको भन्छु म चाहिँ।
हजुर, समाजलाई नै है।
हजुर
अनि आजसम्म अब तपाईँको त धेरै अब कृतिहरू प्रकाशित भएको छ है विभिन्न विधाहरूमा, र भर्खरै मात्र हामीले भर्खरै मात्र एउटा यो निकै बृहत कृतिको हामीले यो सङ्कलन भनौँ यहाँको कृतिहरूको, र यो जुन चाहिँ कृति कुञ्जको लोकार्पण भएको हामीले प्रत्यक्ष देखिसकेका छौँ अनि समाचारको माध्यमबाट हामीले सुनि पनि सकेका छौँ। र यो जुन चाहिँ कृति कुञ्ज तपाईँको हालैमा पाठकहरू समक्ष सार्वजनिक गर्नुभएको छ है, र यो कृति कुञ्जभित्र के के अब कुन विधामा है, अब यो यति ठुलो कृति रहेको छ र यो कस्तो प्रकारले र यसभित्र कुन कुन कृतिहरू रहेको छ, यो अलिकति विस्तृत रूपमा हाम्रा जति पनि दर्शकहरू हुनुहुन्छ यहाँहरूलाई यसबारे अलिकति केही बताइदिने आग्रह गर्दछु।
हजुर। यो कृति कुञ्ज चाहिँ सिक्किम सरकारको अधीनस्थ भनौँ परिप्रकाशनको तत्त्वावधानमा यो प्रकाशित भयो र उहाँहरूको एउटा के भनौँ एउटा गुप्ती एउटा उहाँहरूको एउटा समिति रहेछन् जहाँ चाहिँ युनिभर्सिटीका लेक्चररहरू अनि सिक्किम सरकारकै अधीनस्थ रहेका कतिपय विद्वानजन अनि सिलगढी नर्थ बेङ्गाल युनिभर्सिटीका प्रोफेसरहरू इत्यादिको एउटा सानो कमिटीले चाहिँ एउटा तय गर्दो रहेछ कि यो कसको पुस्तक मतलब कृतिहरूलाई चाहिँ यसपालि यसरी सङ्कलन गरेर निकाल्नुपर्ने भन्ने उहाँहरूको त्यो एउटा आयोजना नै रहेछ भनौँ।
हजुर
र प्रायोजनमा उहाँहरूले चाहिँ यसपालि चाहिँ मलाई मेरो अहिलेसम्मको मैले यो प्रकाशित गरेको कृतिहरूलाई चाहिँ एक मुष्ठमा उहाँले प्रकाशित गर्ने निदो गर्दाखेरि चाहिँ यो सब काण्ड भएको हो।
हजुर हजुर। यो 3 भोल्युममा है अब सम्पूर्ण तपाईँको विधाहरूमाथि जुन चाहिँ कृतिहरू प्रकाशित भएको छ है, त्यही कृतिहरू चाहिँ यो पुस्तकभित्र रहेको छ।
जरुर जरुर। यो मैले आजसम्म जीवनमा जति पनि मैले लेखेँ, मैले ज्यादा त लेखेको छुइनँ। म फेरि यो पुस्तकहरू नम्बर बढाउनु म हतपत चाहदिनँ।
हजुर
म बरु अलिक सेलेक्टिभ कुरोहरू नै लेखौँला भन्ने चाहिँ मेरो पहिलादेखिको मेरो एउटा, त्यसै कारण मैले सबभन्दा पहिले मैले 62, म 61को हामी पास आउट हो यो माध्यमिकमा, र 62को जुन चाहिँ एग्रेसन भयो, चाइनिज एग्रेसन भारतमाथि, र यो युद्धहरूमाथि साहित्य मैले त्यति पढेको पनि थिइनँ त्यस्ता त्यो उमेरसम्म, त्यति बेला 19-20 वर्षको थियो होला।
हजुर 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 हजुर
र त्यति बेला र मलाई यस्तो लाग्यो, किन हाम्रो गोर्खाहरूले जुन चाहिँ नाम कमाएको छ युद्ध क्षेत्रमा, फर्स्ट वर्ल्ड वारदेखि सेकेन्ड वर्ल्ड वार, बिचबिचको पाकिस्तानी वारहरू हजुर, र यो भर्खरै भएको 62को वारमाथि किन नलेख्ने भन्ने त्यो हिसाबले सबभन्दा पहिले म त्यो क्वालिटेटिभ कुरोलाई नै लिएर मैले फर्स्ट उपन्यास लास भन्ने लेखेको हुँ र त्यो पनि यहाँ छ।
हजुर हजुर। ए प्रथम भनेपछि प्रथम कृति चाहिँ तपाईँको ए लास।
भन्नु त हजुर प्रथम कृति नै मेरो त्यो उपन्यास हो लास भन्ने।
हजुर, 1964 सालमा।
यसको सानो यो एउटा हाँसउठ्दो कहानी चाहिँ भन्न सक्छु होला।
हजुर एकदमै। हजुर हजुर
यो लासले यो निस्केपछि पहिला विज्ञापन हुन्थ्यो, जति त्यो बेला धुवाँ भन्ने पत्रिकाहरू हाम्रो सुभाष घिसिङजीले निकालेको, त्यहाँ यो अरू अरू म्यागजिनतिर पनि ल है यो लास भन्ने पत्रिका के अरे उपन्यास निस्किँदैछ भन्ने विज्ञापन दिएको थिएँ मैले।
हजुर हजुर
र एकजना त्यति बेला कहाँ भन्नुहुन्छ भने त्यो जेसुकै होस् यो बुक स्टल थियो हाम्रो त्यो लेडेना रोडमाथि, हाम्रो एउटा बिएम दाजु राईको, अहिले त्यहाँ रेस्टुरेन्ट देख्दैछु म, भेजिटेरियनको रेस्टुरेन्ट खोलेको छ।
हजुर हजुर
त्यहाँ दाजुको एउटा स्टुडेन्टै गएर नन्दा हामीको लास आइपुग्यो भनेछ क्या हजुर। अन्त त्यो दाजु पनि छक्क परेर होइन कहिले मऱ्यो ऊ चाहिँ भनेर भनेछ, होइन उहाँको उपन्यास भनेर नि त्यहाँ हँस्यौली भएको थियो थिएछ हजुर।
हजुर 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 हजुर
र त्यो जेसुकै होस् यो एउटा सानो एनेक्डोट्स, एउटा सानो कथा, त्यो हैसियतले चाहिँ मैले त्यो उपन्यास लेखेको थिएँ।
हजुर हजुर हजुर
र अब एउटा कन्फेसन चाहिँ मेरो के छ भने, एउटा आत्मस्वीकृति अथवा भनौँ, म लडाइँमा नगएको मान्छे, अब कसरी चाहिँ त्यो लेख्नु।
हजुर
र मैले मेरो दाजुहरू चाहिँ तिनजना मेरो दाजुहरू मिलिट्रीमै गएकाहरू हुन्, तर अब दुईजना चाहिँ अब यस्तो क्लरिकल लाइनमा, र एकजना दाजु चाहिँ म माथिको जो अहिले पनि हुनुहुन्छ, अरू दाजुहरू त बितिहाल्ने भयो।
हजुर हजुर
अनि उहाँले चाहिँ एक दुईवटा कुराहरू त्यहाँ गरेको मैले सुन्थेँ, त्यही सुनेको भरमा त्यो लेखेको छु।
हजुर
र कतिपय युद्धको त्यो टेक्निकल योहरू छन्, प्राविधिक जुन चाहिँ क्षेत्रहरू छ, त्यसमा म अलिकति आत्मस्वीकृति गर्छु, त्यो कमै भएको होला।
हजुर हजुर
तर मेरो जुन चाहिँ गोर्खाले भारत देशमाथि जुन चाहिँ योगदान दिएको थियो र हाम्रो वीरता कस्तो छ, त्यो एउटा जिस्टलाई, त्यो एउटा सारलाई लिएर चाहिँ मैले त्यो उपन्यास लेखेको हुँ।
हजुर हजुर
र टेक्निकली त्यो सायद धेरै कमजोर पनि होला, तर एउटा भावनात्मक र देशप्रेमको हिसाबले र गोर्खा जातिको वीरताको कथाको हिसाबले त्यो म सेटिस्फाई छु त्यो लेख्नमा।
हजुर हजुर।
हजुर
र यो अब 60को दशकमै है यो प्रकाशित भएर आएको रहेछ है।
हजुर 60को दशकमा
लास्ट चाहिँ अब हामीले पढ्न पाएका छैनौँ सायद, अब हामी हजुर अब चाहिँ हामीले पढ्न सक्ने रहेछौँ।
त्यो जम्मै यो यस सङ्ग्रहमा छ।
र यो जुन लास प्रकाशित भएर आयो है, पाठक समक्ष सार्वजनिक भएर आयो र पाठकहरूको क्रिया प्रतिक्रियाहरू यो लासमाथि चाहिँ के कस्तो रहेको छ अलिकति त्यो पनि भनिदिनुहोस् न।
त्यति बेला पुस्तकहरू पनि कम छापिन्थ्यो र अनि पाठकहरू प्रशस्त पाइन्थ्यो।
हजुर
अहिलेको जस्तो यो दुनियाँभरको के के चिजहरू निस्केको थिएन र त्यहाँको त्यति बेलाको हाम्रो जेनेरेसनको साथीहरूले, साथीभाइहरूले अथवा चेलीबेटीहरूले पनि किताब बहुत पढ्थे।
हजुर
जस्तै कि प्रकाश कोविद त त्यति बेला एकदमै उच्च स्तरको उहाँ एउटा उपन्यासकार भइसक्नु भएको थियो।
हजुर
उहाँले नै हाम्रो नेपाली समाजलाई पाठकवृन्द प्रशस्त उहाँले जन्माएका थिए भनौँ न।
हजुर हजुर
र त्यसले गर्दा यो मेरो उपन्यास सेकेन्ड एडिसन पनि निस्क्यो।
हजुर
यो सेकेन्ड एडिसन त भर्खरै होला, आजभन्दा 6-7 वर्ष अगाडि निस्केको थियो होला।
हजुर
र त्यसले गर्दाखेरि निकै प्रचार र प्रसिद्धि पाए जस्तो मलाई लाग्छ।
हजुर। र यो लासको कुरा तपाईँले सुनिहाल्नुभयो है। र यो अब यो कुरा आउँदा आउँदै तपाईँले हाम्रा दार्जिलिङका यसै भेगका भनौँ है, भोटे बस्तीका हाम्रा उपन्यासकार, एकदमै प्रसिद्ध उपन्यासकार प्रकाश कोविदको अहिले घरि एकदमै चर्चा चलिरहेको छ।
चर्चा छ।
हालैमा पनि हाम्रा दार्जिलिङका एक वरिष्ठ पत्रकार मोहन लामाज्यूले पनि 3 एपिसोड गरेर उहाँले हिमालय दर्पणमा प्रकाश कोविदज्यूमाथि एउटा लेखिसक्नु भएको छ, एउटा विषयमाथि, उहाँको विषयमाथि है। र यो अब गाउँ अब नजिकै पर्छ है, उहाँको छोराहरू यहीँ छेउमै हुनुहुन्छ है, राम श्याम दाजुहरू यहाँ यहीँ हुनुहुन्छ।
हजुर हजुर।
र अलिकति अब आउँदा आउँदै है, अब छेउमै भएकोले गर्दा, छिमेकी भएकोले गर्दा र प्रकाश कोविदसँगको अलिकति तपाईँको अलिकति सम्झनाहरू है हाम्रा दर्शकहरूलाई सुनाइदिनुहोस् न।
प्रकाश कोविद दाई एक प्रसिद्ध, लोकप्रिय र प्रतिभाशाली उपन्यासकार हुन्। तर यो भन्दैमा म उहाँको सारा उपन्यासहरू एकदम साहित्यिक स्तरका छन् भनेर म उहाँलाई अन्याय गर्न चाहदिनँ।
हजुर
तर कुनै पनि व्यक्तिले सबै कृतिहरू एकदम उच्च स्तरीय लेखेका पनि छैनन् र त्यो लेख्न सक्दैनन् पनि।
हजुर हजुर
उसले जति लेख्छन् त्यसमा एक दुईवटा चुनिन्दा केही कृतिहरू चाहिँ महान होलान्, त्यो त ठुल्ठुलो राइटरमा पनि त्यो सिद्ध नै छ।
हजुर हजुर
र उहाँको कतिवटा उपन्यास जस्तै कि नोयो एउटा साहित्यिक राम्रो साहित्यिक कृति हो त्यति बेला।
हजुर
किनभने अहिले घरि चाहिँ यो विस्थापितमाथि, विस्थापित जेनेरेसनमाथि यो विस्थापित भएको हुन्छ, कुनै अर्को देशले अर्को देशलाई आक्रमण गर्दा जुन उनीहरूको त्यो एउटा जीवनमा जुन चाहिँ खैलाबैली र एउटा तहसनहसको एउटा स्थिति हुन्छ, त्यस्तै उहाँले एउटा त्यो नोयो भन्ने जो चाहिँ चाइनिज एग्रेसनमा टिबेटका रिफ्युजीहरू कसरी चाहिँ दार्जिलिङमा आए, सङ्घर्ष गर्दै त्यो एकदम कठिन दूरगामी पथबाट हिउँ हिउँले भरेको त्यो कष्टप्रद हजुर यात्राबाट यो भोटे बस्तीमा आएर उसले कसरी जीवनयापन गरे, त्यो एउटा नारीको बडो मिठो कहानी छ।
हजुर हजुर
त्यसलाई हामी निकै एउटा स्तरीय एउटा ढङ्गको उपन्यास हामी मान्छौँ।
हजुर
त्यसबाहेक अहिले इङ्ग्लिस लिटरेचरमा पपुलर लिटरेचरको बहुत प्रचार छ, किनभने सर्वसाधारणमा पपुलर लिटरेचरले ठुलो एउटा बजार व्यवस्थालाई उनीहरूले एउटा क्याप्चर गर्न सकेको छ।
हजुर हजुर
र ती साहित्यहरूबाट पनि मानिसको जनजीवनको, दैनन्दिन जीवनको, सामान्य मानिसको जीवन स्तर, उसको सङ्घर्षहरूलाई मजाले व्यक्त गर्दाखेरि चाहिँ ती यो पपुलर लिटरेचर बहुत एट्र्याक्टिभ र एकदम आकर्षक भएर चाहिँ सर्वसाधारणमा एउटा पठनको एउटा ठुलो बजार क्रिएट गरेको छ।
हजुर
त्यो कुरो चाहिँ हाम्रा प्रकाश कोविद हजुरले गरिदिनु भयो र नेपाली पुस्तकहरू पढ्ने बानी चाहिँ उहाँले नै गराइदिएको हो।
हजुर
र उहाँको त्यसमध्ये यही स्तरकोमा चाहिँ उहाँको जुन चाहिँ अर्को जन्म भन्ने त्यति बेलाको युवावर्गमा प्रेम कहानी बडो लभ स्टोरीको पनि एउटा साहित्यमा एउटा आफ्नै एउटा त्यसको एउटा के भनौँ एउटा लाइनेज एउटा ऊ छ, एउटा तरेली भनौँ है, त्यसको एउटा आफ्नै महत्त्व छ।
हजुर धेरै हजुर चर्चामा आएको। हजुर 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 हजुर
त्यो विषयमा उहाँले त्यसको विषयमा त उहाँकोले त एउटा पिक्चर पनि बनाउने कोसिस गरेको हो, तर के कारण के भयो त्यसको त्यो त्यति सफल हुन सकेन।
अर्को जन्म।
यदि त्यो बनेको भए राम्रो नै हुन्थ्यो जस्तो लाग्छ।
हजुर
र यो हिसाबले चाहिँ प्रकाश कोविदजी आफ्नै तरिकाले, आफ्नै स्तरमा, आफ्नै एउटा के भनौँ त्यो तरेलीमा भनौँ उहाँको महानता छ।
हजुर
र उहाँको यसबाहेक जुन उहाँले कथाहरू लेख्नु भएको छ नि, त्यो कथाहरू त कति त बडो स्तरीय छन्।
हजुर हजुर
उहाँको जस्तो कि बालबालिकामाथि पनि उहाँले लेखेका छन्।
हजुर,
उहाँको कथाहरू मैले धेरै हेरेँ, सङ्ग्रहहरू छ है।
सङ्ग्रह। हजुर
यो होइन विशेष स्कुल लेभलको नानीहरूलाई बाल साहित्यको लेखेको जुन चाहिँ कथाहरू नि, त्यो शिशु एउटा मनोविज्ञानलाई लिएर उहाँले बडो मिठो प्रकारले लेखेको छ।
हजुर हजुर, सञ्चार। हजुर
मैले एउटा धेरैवटा कथा पढेँ, उहाँले त्यो स्कुलको टेबल बेन्च चौकी र के के फोटो के केहरूको झगडा भएर मिलेको कथा बडो अझै मलाई एक्ज्याक्ट त मलाई थाहा छैन, त्यो बडो नानीहरूलाई एकदम इन्टरेस्टिङ प्रकारको क्या त्यो एनिमेसन फिल्म हुन्छ नि हजुर, त्यो नानीहरूले कार्टुन पिक्चर त्यो टाइपले लेख्नु भएको कथाहरू नानीहरूको त्यो मनोविज्ञानलाई एकदम खिचिहाल्ने त्यो टाइपको कथाहरू, युवा अवस्थाले पढ्ने कथाहरू स्तरीय छन्।
हजुर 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 लिएर। हजुर हजुर
र यति हो, उहाँलाई उहाँको समकालीन समालोचकहरूले समीक्षकहरूले चाहिँ उहाँलाई अन्याय नै गरेको हो।
हजुर
यो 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 यही स्तरीयको पनि एउटा उहाँले एउटा समीक्षा गरेर हाम्रो जनसाधारण पाठकवर्गलाई, साहित्यिक वर्गलाई अलिकति उहाँ चाहिँ यस्तो है, उहाँको प्रसिद्धि यो प्रकारको है, उहाँले यो किसिमको बडो मिठो र एउटा महत्त्वपूर्ण कथाहरू लेखेका छन् भन्ने पनि लेखिदिएको भए हामीलाई अहिले झन् सुविधा हुने थियो।
हजुर हजुर
र हामी अलिकति ढिलो, अलिकति हामी उहाँको जेनेरेसनभन्दा हामी अलिक पछाडि आयौँ र मैले बुझेदा चाहिँ त्यो लाग्यो उहाँको समकालीन साहित्यिक समीक्षकहरूले उहाँलाई न्याय गरेन भन्ने चाहिँ मलाई लाग्छ।
हजुर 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 हजुर। अब यसै सन्दर्भमा भन्नुपर्दा चाहिँ अहिले घडी यो जुन चाहिँ सामाजिक सञ्जाल छ है, अब अहिले चाहिँ सामाजिक सञ्जालमा जब पत्रकार मोहन लामाको यो हिमालय दर्पणमा प्रकाशित भएर आयो है, त्यही अब विषयलाई लिएर चाहिँ धेरैले भनिरहेको छ कि अब हाम्रो उपन्यासकार है प्रकाश कोविदले चाहिँ मूल्याङ्कन, सठिक मूल्याङ्कन पाएको छैन भन्ने है। अनि आफू पनि अब यसै भेगको भएकोले गर्दाखेरि चाहिँ अब आफूलाई पनि यो विषयले चाहिँ अलिकति अब खाएकै हो है, खट्किएकै हो।
हजुर।
हामीले यहीँ छेउमै भएर पनि हामीले केही गर्न सकेका छैनौँ उहाँमाथि भन्ने। अनि अहिले त अब हाम्रा अब गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन है, सूचना एवं सांस्कृतिक विभागले धेरै पुरस्कारहरू प्रदान गर्ने अब प्रथा पनि चलिरहेको छ है, यो परम्परा भएर आएको छ। र उपन्यासकारमाथि पनि अब एउटा जस्तै अब प्रकाश कोविदलाई उहाँकै नाममा पनि एउटा है सम्मान अब पुरस्कार प्रदान गरे भने अझै राम्रो हुने थियो भन्ने अब हामीलाई चाहिँ त्यस्तो लाग्छ है। अब तपाईँको विचारमा चाहिँ के कस्तो लाग्छ?
होइन, यो विचार त राम्रो हो नि यो। अब तर अब यो एडमिनिस्ट्रेसनको कुरा हो, त्यसपछि त मेरो कुनै सुझाव र सल्लाह त हुन सक्दैन।
हजुर हजुर हजुर
तर यो विचार एकदम राम्रो, यो तपाईँको विचारलाई म सहमति जनाउँछु र यो हुन सके राम्रो हो, राम्रो हुनसक्छ।
हजुर हजुर
अहिले जिटिएको धेरै प्रोग्रेसिभ कामहरू हामी आँखामै देख्दैछौँ हजुर, निकै सबै अव्यवस्थित चिजलाई व्यवस्थित पार्दै ल्याउँदैछ।
हजुर
त्यो भनिरहने कुरो अव्यवस्थित थियो नि यहाँको यो।
हजुर
अब पहिलाको कुरा गऱ्यो भने त मेरो जीवन पनि खतरामा थियो, त्यसले गर्दाखेरि हरेक चिज अहिले व्यवस्थामा हुँदैछ।
हजुर
त्यो पुरानो पुरानो कुराहरू भुलेँ, मैले भुल्यौँ। र अस्ति हाम्रो जिटिएको जुन चाहिँ अनित थापाले जुन चाहिँ हाम्रो सुभाष घिसिङको एउटा स्मृतिमा जुन पुरस्कार दियो नि, त्यो पनि एउटा ठुलो पोलिटिकल एउटा टर्निङ पोइन्ट हो।
हजुर
यसै बडो राम्रो एउटा सन्देश दिन्छ र पुरानो के अरे व्यथा चोट हजुरलाई भुलेर कतिवटा नकारात्मक कुरालाई भुलेर चाहिँ अब नयाँ परिवेशमा नयाँ सोच र नयाँ विचारले हामी एकसाथ भएर बढ्नुपर्छ भन्ने जुन चाहिँ उहाँले एउटा शङ्खघोष गर्नुभएको छ, यो शङ्खघोषले हुनसक्छ आज तपाईँले भन्नुभएको यो के अरे पुरा यो हाम्रो प्रकाश कोविदको विषयमा पनि सोच्लान् भन्ने म आशा गर्छु।
हजुर हजुर हजुर।
हजुर,
र यो जुन चाहिँ विषय छ है, अब यो त हुन त विभागीय विषय हो, अब हामीले भन्दाखेरि हुँदैन है, यो धेरैवटा कुरा सोचेर गर्नुपर्ने हुन्छ।
भन्नुभयो हजुर,
र यो तर पनि अब हामी चाहिँ आदरणीय है प्रकाश कोविद ज्यूको चाहिँ अब हामी छेउछाउमा बसेकोले गर्दाखेरि यो कुराको उठान भइहाल्यो है।
ठिक हो, गर्नुपर्छ उहाँको हजुर चर्चा।
र अब हजुरले यो लघु कथाहरू पनि अब धेरै लेख्नु भएको छ है।
हजुर,
त्यो 60को दशकमा यो लास जुन चाहिँ अब है लास उपन्यास प्रकाशित भएर आयो, यस पछाडि चाहिँ अब तपाईँको कुन कुन कृतिहरू चाहिँ प्रकाशित भएर आयो अनि तपाईँले खण्डकाव्य पनि गर्नुभएको छ, तिनवटा खण्डकाव्य है।
तिनवटा लेखेको छु, तिनवटा।
र यो खण्डकाव्य विषयहरूमाथि पनि अलिकति तपाईँको अन्य त्यो जुन चाहिँ अब प्रकाशित भएर आएको छ लास उपन्यासपछि, यस विषयलाई पनि अलिकति हाम्रा दर्शकहरू अघि प्रकाश पारिदिनुहोस् न।
यो खण्ड म कविता, गद्य कविताहरू र अलिकति झ्याउरे छन्दका र अलिकति त्यो तुक्काबन्दीको कविताहरू लेखेँ त अलिक कम्ती नै लेखेँ। र मैले जिन्दगीमा के अरे मुक्तक चाहिँ ख्याल ख्यालमै निकै लेखी पठाएको छु र एउटा पुस्तक पनि छापेँ, प्रेमालाप भन्ने।
हजुर
र कहिले मैले छापेको यही साल होला, यो गत यही साल मलाई एउटा के अरे हाम्रो नेपालको यहाँ
हजुर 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 हजुर
देख्न सक्नुहुन्छ अहिले त्यो एउटा पुरस्कार दिएको, पुरस्कार नाम पनि अहिले पनि मलाई पनि थाहा छैन।
हजुर, अहिले म यो विषयमा सोध्नेछु।
अहिले उहाँले के खिच्नुहुन्छ होला फोटो, त्यो त्यसबाट याद हुन्छ।
हजुर हजुर
निकै बुलु मुक्राङजीहरू मेरो घरमा भेट्नु आउनुभएको थियो।
हजुर
उहाँले हेरेर अरे दाइ यो त नेपालको त मुक्तको त ठुलो पुरस्कार हो नि हौ, तपाईँलाई अहिले पो याद भयो, बधाई छ है भनेर उहाँ हाँस्नु हुँदै थियो कि।
हजुर
मान्छे एकदमै हँसिलो र एकदम हुनुहुन्छ बुलु मुक्राङजी।
हजुर
र त्यो पाएछु। अनि त्यो बाहेक मैले तिनवटा उमा चाहिँ सबभन्दा मलाई मन परेको मेरो लाइफमा त्यो देवकोटाले भन्थे अरे नि हजुर कि मेरो सबै कृति जलाए पनि यो मुना मदन चाहिँ मेरो नजलाइदिनु है भनेर भन्थ्यो अरे, उहाँको झ्याउरे छन्दमा लेखेको हो।
हजुर हजुर
र त्यस्तै मेरो चियाबारीमा पनि मेरो प्रिय छ। यो चियाबारी साहित्यमा धेर थोर लेखेँ होला अरूले, तर खण्डकाव्यै चाहिँ लेखिसकेको थिएन जस्तो मलाई लाग्छ।
हजुर हजुर
म पछाडि एकजना उहाँ मभन्दा अलिक जेठो पाएकै हो, बुद्ध सिंह मोक्तान भन्ने गेल कमानको हुनुहुन्छ होला, उहाँले एउटा कुल्लीको गीत भन्ने लेख्नु भएको छ।
ज्यू ज्यू हजुर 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 हजुर
मैले त्यो पनि पढेपछि एउटा राम्रो लेख्नु भएको छ ऐतिहासिक ब्याकग्राउन्ड लिएर, तर उहाँको त्यो काव्यमा चाहिँ कथानक चाहिँ मतलब कथा प्रधान छैन, एउटा हिस्टोरिकल डेस्क्रिप्सन जस्तो क्या, एउटा के दस्तावेज जस्तो, तर मिठो लेख्नु भएको छ उहाँले।
हजुर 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 हजुर
मेरो यो चियाबारीमा चाहिँ यो कथा प्रधान पात्र पात्र छन्, घटनाहरू छन्, सङ्घर्ष छ, हार जितको कुराहरू छ।
हजुर हजुर
त्यहाँ कमानमा जति चिजहरू भएका थिए, जस्तै हट्टाभार हजुर, पुलिस फायरिङ, त्यहाँ मरेका शहीदहरूको नाम छ त्यहाँ, र कमानको जिन्दगी कस्तो सङ्घर्षशील छ त्यो मैले, अनि त्यहाँ कसरी एउटा प्रेम कहानी
हजुर
मुना र मदनको जस्तै, तर यहाँ चाहिँ मैले अब मुना मदन चाहिँ के भने भन्दाखेरि त्यो चाहिँ कृषि प्रधान देशको सामन्तीकालीन काव्य हो। त्यसमा ज्यादा वियोगान्त कुराहरू छन् अनि ऊ पनि वियोगमा नै त्यो शेष भएको छ मुना मदन।
हजुर हजुर
यो मेरो खण्डकाव्य चाहिँ यो चाहिँ एउटा के भनौँ पुँजीवादी व्यवस्थाको यो एग्रो इन्डस्ट्री मतलब कृषि उद्योगको कहानी भएको हुनाले सङ्घर्ष भए तापनि एकदमै वियोग चाहिँ बनाएको छैन, यहाँ सङ्घर्षको जित नै देखाएको छु मैले।
हजुर हजुर हजुर
त्यो डिफरेन्स चाहिँ त्यो छ क्या मुना मदन र मेरो उमा चाहिँ।
हजुर
र त्यो कहानीलाई लिएर, किनभने म पनि कमानमा जन्मेर हुर्केको बढेको मान्छे, र मलाई त्यो यसको त्यो के अरे टुप्पोदेखि फेदसम्म मेरो त्यहाँको जीवनहरू मलाई याद छ हो।
हजुर हजुर
त्यसले गर्दा मलाई लेख्नु सहज पनि मिल्यो, अनि मलाई त्यो लेख्नु इमान्दारिता पनि मलाई दियो, र त्यो मैले आफ्नो एउटा उद्देश्य पनि राख्नमा मलाई आफूलाई एउटा कर्तव्यपरायण पनि म आफूलाई ठहराउँछु। जहाँ म बसेँ, जुन समाजमा हुर्केँ, त्यो समाजको मैले वर्णन गरेर एउटा कहानी लेखेँ कवितामा, त्यो पनि के भन्दा मेरो आफ्नै पुर्ख्यौली छन्द झ्याउरे छन्दमा। त्यसले गर्दा म आफूलाई त्यसमा चाहिँ गर्व गर्छु।
हजुर। र यो खण्डकाव्यकै कुरा आउँदाखेरि पहिले पहिले चाहिँ अब खण्डकाव्यहरू धेरै धेरै प्रकाशित भएर आएको हामीले देखेका छौँ है, जस्तै केवलैहरू भयो, केवलचन्द्र लामाको है।
हजुर, लेख्नु भएको छ भाइले।
अनि अब तपाईँहरूको समयमा तपाईँहरूले अब धेरै लेख्नुभयो खण्डकाव्य है, त्यस पछाडि पनि धेरै लेखिँदै आयो, तर अहिले घडी चाहिँ खण्डकाव्य चाहिँ अब धेरै कम्ती भएर गएको जस्तो लाग्छ है। यो अब हुन त हामीले नदेखेको हो कि या त अब प्रकाशित भएर आइरहेको छ यो माथि तपाईँको?
खण्डकाव्य हामीभन्दा अगाडि पहिला लेखे हाम्रा जातीय कवि अगमसिंह दाइले, हजुर, उहाँको दुईटा चाहिँ मैले पढ्न पाएको थिएँ।
हजुर हजुर
उहाँको खण्डकाव्यमा पनि के देखेँ भने यो कथा, त्यो कथा प्रधान चाहिँ थिएन उहाँको।
हजुर हजुर
र मैले खण्डकाव्य मुनाबन्द त उहिले स्कुल लाइफमा पढेको, त्यसले खण्डकाव्य लेख्दा चाहिँ कथा प्रधान नै भयो भने चाहिँ राम्रो हुने रहेछ भन्ने मलाई त्यो किशोर अवस्थामा नै मेरो ब्रेनमा जो त्यो गाँसेको थियो त्यो, र मैले त्यो मुनाबन्दबाट पनि प्रेरणा पाएको नै हो।
हजुर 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 हजुर
र मैले त्यो मेरो उसो भए हामी चाहिँ यो किन हामी बसेकै ठाउँको हाम्रो कमानको स्थिति नलेख्ने भन्ने पनि मलाई एक प्रकारको क्या एउटा उत्सुकता र एउटा जागर चलेर आएको थियो र त्यसै मैले लेखेँ।
हजुर हजुर
र अहिले खण्डकाव्य नलेखेको कारण चाहिँ एक त पाठकहरू पनि पाइँदैन, अनि हाम्रो जीवन अलिकति के भयो भने गीतिमय लयबद्ध छैन।
हजुर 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 हजुर
अहिले हाम्रो जीवन लथालिङ्ग, जीवन पद्धति नै एकदम डिस्टर्ब, हजुर, एकदम क्या टुक्रा टाक्री भएर एकदम टुक्रा टुक्रा भएको छ हाम्रो जीवन।
हजुर
पहिलाको जीवन चाहिँ एउटा सललल बग्ने खोला जस्तो थियो, अहिले चाहिँ जमानाले हो कि न पपुलेसन बढेर हो कि र केले हो, अहिले जीवन एकदमै सङ्घर्षशील, के भनौँ, एकदम उतार चढाउ।
हजुर
त्यसले गर्दा त्यो काव्यहरू लेख्न अलिकति हुन बरु यही कुराहरू हामी उपन्यासमा लेख्न सक्छौँ, यही कुरा हामी कथामा लेख्न सक्छौँ हो त्यहाँ, किनभने अहिले लयबद्धताको जीवन पद्धति नै छैन अहिले हाम्रो, सङ्गीतमय नै छैन अहिलेको जीवन हाम्रो, एकदम डिस्टर्ब छ क्या हाम्रो जीवन, एकदम भतभुङ्ग जस्तो लथालिङ्ग जस्तो छ।
हजुर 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 पक्का हो। हजुर
त्यसले गर्दा काव्यहरू लेखे नलेखेको कारण पनि अहिले महाकाव्यहरू लेख्न छोडिहालेँ, बरु त्यो महाकाव्य कथाहरू चाहिँ उपन्यासमा लेख्न सकिन्छ।
हजुर
अनि महाकाव्य लेखेर फाइदा पनि छैन अहिले, किनभने त्यो उपन्यासमा लेखिहालिन्छ हजुर, अनि मान्छेले काव्यहरू त्यति पढ्दैन पनि आजकल।
हजुर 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 हजुर। खण्डकाव्य चाहिँ अब लेखियोस् भन्नुहुन्छ कि अब हाम्रा जति पनि सर्जकहरू हुनुहुन्छ है, उहाँहरूले लेख्न चाहेमा चाहिँ खण्डकाव्य चाहिँ अब हाम्रो भारतीय नेपाली साहित्यमा अब यो खण्डकाव्य लेखन चाहिँ अब हुनपर्छ कि हुन पर्दैन?
यस्तो हो, किनभने यो एउटा साहित्यको ठुलो विधा हो खण्डकाव्य।
हजुर
तर यो काव्य लेख्दा चाहिँ अलिक विषयवस्तु चाहिँ अलिक महत्त्वपूर्ण, अलिक गहक चाहिँ हुनु पर्यो।
हजुर
यो साधारण यो बजारिया चिजहरू हो, यो दैनन्दिन जीवनको त्यो के अरे दाल भात धुकुको कुराहरूले चाहिँ काव्यमाथि सुहाउँदैन भने त्यो त कथामा लेखिहालिन्छ हो, सानो सानो उतिर लेखिहालिन्छ।
हजुर हजुर हजुर
काव्यमा चाहिँ अलिक गम्भीर विषय नै हुनुपर्छ। अझ महाकाव्यमा त ठुलो एउटा बृहत एउटा युग नै त्यसले प्रतिनिधित्व गरेको हुनुपर्छ। जस्तो कि हामी रामायण महाभारतमा एउटा युग र एउटा जीवनको फिलोसफी नै दिएको छ नि त त्यहाँ हो।
हजुर
काव्यहरू चाहिँ त्यस्तो हुनुपर्छ। अब अहिलेको जीवनमा त्यस्तो हुनै छैन। आज जुन चिज हामी महत्त्वपूर्ण ठान्छौँ, भोलि गएर त्यो खण्डन भएर टुक्रा टुक्रा भएको हुन्छ हेर्नु है।
हजुर हजुर
एउटा सिद्धान्त साइन्समा त एउटा सिद्धान्त अहिले बन्यो, एक दुई वर्षमा त्यो सिद्धान्त तोडिएर के भयो अर्कै त्यसलाई पनि खण्ड, मतलब लयबद्ध काव्यमय जीवन छैन।
हुन्छ हजुर हजुर
त्यसले गर्दा गाह्रो पनि पर्छ। यदि लेखिहाल्यौँ भने कसैले त्यो कुनै गम्भीर विषय होस् र त्यो निकै लाइफको सुन्दर पक्ष होस्, सुन्दरता काव्यमा चाहिँ सुन्दरताको ठुलो महत्त्व छ।
हजुर
त्यो ब्युटी भन्ने कुरो चाहिँ त्यो हुनुपर्छ, त्यो कलात्मक ब्युटी चाहिँ एउटा सुन्दरता चाहिँ त्यहाँ सौन्दर्य चाहिँ हुनैपर्छ।
हजुर हजुर
बरु साधारण हामी कथा सथा लेख्दा त्यो सब ख्याल गर्दैनौँ, एउटा सत्यलाई प्रकट गर्न खोज्छौँ, तर सुन्दरता त्यहाँ हामीले त्यति चासो लाग्दैन।
हजुर
तर जब काव्य लेख्छौँ त्यहाँ सुन्दरता र सौन्दर्यताको कुरा हुनैपर्छ भन्ने मलाई लाग्छ।
हजुर। र तपाईँले भन्नुहुँदै थियो है पाठककै कमी भएर पनि हुनसक्छ भनेर है। र अहिले हुन पनि अब पाठक चाहिँ अहिले हामी अब कृतिहरू एकदमै हाम्रा सर्जकहरूले धमाधम अब कुनै पनि विधामाथि कृतिहरू धमाधम प्रकाशित गरिरहेको छ है, प्रकाशनमा ल्याइरहनु भएको छ। तर पाठकको कमी चाहिँ अब हाम्रो भारतीय नेपाली साहित्यमा धेरै कमी देखिएको छ। अनि एकदमै कम्ती मात्रामा हामीले बिक्री वितरणमा चाहिँ अब हाम्रा सर्जकहरू अब एकदमै निराश भएको पनि हामीले देखेका छौँ है। कृति चाहिँ एकदमै हाम्रो अब कृतिहरू चाहिँ अब बिक्री हुँदैन भन्ने अब त्यो पनि हामीले सुनिरहेका छौँ है। र यो हाम्रो पाठकहरूलाई अझ अब सचेत गराउनुको लागि है, यो जुन चाहिँ हामी कुनै पनि विधाको कृतिहरू चाहिँ हामीले प्रकाशमा ल्याउँछौँ है, त्यस पछाडि एकदमै खोजी खोजी किनेर पढिदिने अब हाम्रो पाठकहरूको लागि चाहिँ अब कस्तो खालको किताब होस् भनेर चाहिँ अब तपाईँ चाहनुहुन्छ?
यो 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 समस्या त अहिले सायद सबै जातिमै भइराखेको जस्तो मलाई महसुस हुन्छ हजुर।
हजुर, जल्दो, हजुर, जल्दा बल्दा समस्या, हजुर,
यो किन भन्दाखेरि यो जब यो अब साइन्सले यो निकाल्यो नि हजुर, यो अहिले
टेक्निकल, हजुर,
हाम्रो मान्छेले त त्यसको नाम पनि राखेर चाहिँ मलाई मजा पनि लाग्छ, सबलाई घोप्टे बिमार लागेको छ भनेर।
हजुर
त्यो यो जुन चाहिँ मोबाइल निस्किएपछि त नानीहरू पनि अब सबै त्यसैमा लिन भए, एजुकेसनको कुनै केही क्वेसन उहरू पनि त्यहीँ सोधेर त्यहीँ नै उत्तर पाउँदो रहेछ हो।
हजुर हजुर हजुर
अनि के केहरू पनि अब त्यो ज्ञानहरू पनि अहिले त के डिस्टेन्स के अरे एजुकेसन सिस्टममा त्यहीँबाट पनि कतिजनाले त अध्ययन गर्दो रहेछ।
हजुर
त्यसले गर्दा पुस्तकको बिक्रीमा धेरै नै अब धेरै नै के भनौँ 80% नै जस्तो लाग्छ मलाई त गिरावट भएको छ।
हजुर हजुर
पुरानो मान्छे र अलिकति साहित्यप्रति चासो राख्ने र अलिकति सही रूपमा ज्ञान खोज्नेहरूले चाहिँ किताब पढ्ला, नभए म त अहिले सबैले किताब पढ्छ भनेर चिताएको छैन।
हजुर
मेरै जीवन, मेरै यो पुस्तक प्रकाशनकालमा म घाटाको घाटामा घाट गर्न अहिले म धेरैवटा मैले किताब आफैले छापेको, मेरो श्रीमतीले उ गरेर, त्यो फेरि म आफैले पैसा खर्च गरेँ भने त झगडा हुन्छ घरमा, पर्मिसन त लिनु पऱ्यो नि है।
हजुर हजुर हजुर
अन्त पर्मिसन लिँदाखेरि ऊ फाइनेन्सर पनि उही नै हुनु पऱ्यो, लु यति छाप, यो यति यहाँदेखि चाहिँ बेसी नछाप्नु यति।
हजुर हजुर
अब तर त्यो पनि बिक्री नभएर अहिले पनि छ मेरो कतिवटा किताबहरू दराजमा, त्यो त्यसै परेर कतिजनालाई गेस्टहरूलाई फ्री दिएँ।
बिक्री हुँदैन। हजुर हजुर
यो किताब अस्ति मैले धेरै संस्थाहरूलाई मैले त अब बुढो पनि भएँ, त्यो इन्डिभिजुअली चिठी लेख्नु सकिनँ र मैले छोरीलाई लु लु यी के भन्दो रहेछ आजकल, यी निम्तो भन्दो रहेछ, लु गरिदिएँ भनेर उसले गरिदिएको थियो।
हजुर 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 इनिम्तो, हजुर
र यो संस्थालाई पनि नाम दिनु है, यो संस्था चाहिँ उनीहरू अधिकृत, उनीहरूलाई यो थाप्ने हक छ, अधिकार छ र भनेर भनेर त्यसै गरेको थियो। त्यो यो यी निम्तो पुगे पुगेन अथवा त्यो उहाँहरूलाई इन्डिभिजुअल निमन्त्रणा पो चाहिने थियो कि बहुत कम मात्रामा संस्थाहरू आए र त्यसले गर्दा त्यो उहाँहरूलाई दिने किताबहरू त मैले अडियन्सहरूलाई पो बाँडिदिएँ, जसलाई तपाईँलाई के मनपर्छ कथाहरू लानुहोस् यो, तपाईँलाई के मनपर्छ म कविताहरू त लानुहोस् यो, तपाईँलाई के भन्छ ड्रामा लु यो लानुहोस् भनेर मैले त त्यहाँ आउनेलाई कति किताबहरू मैले बाँडिदिएँ फ्रीमै।
हजुर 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 हजुर
र अब मैले अब त कम्ती पनि छ, धेरै नेपालकोले चाहिँ मलाई बुक गरिरहेको छ कतिवटा किताबहरू, मैले सस्तो दाममै दिँदैछु यो हो।
हजुर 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 हजुर
अब यो एउटा दामको फाल्टो कुरा पो गरेँ त मैले, यो 750 छ यसको, यो एउटा उको एउटा भोल्युमको, 3 भोल्युम चाहिँ हो, यसलाई 500मै दिँदैछु म।
होइन होइन, हजुर भन्नुहोस् न। हजुर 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 हजुर
त्यसले गर्दा मैले नेपालकोलाई त यति पनि भने तपाईँले यो कन्भर्ट गऱ्यो भने त तपाईँले बहुत पैसा तिर्नुपर्छ, तपाईँ इन्डियाकै 500 दिनुहोस् लानुहोस् भनेको छु कि यति भाडा लुज गरेर बुकिङ गरिरहेको यस्तो छ अवस्था।
हजुर कृति, हजुर, कृति अब बिक्री वितरण चाहिँ धेरै नै त्यसले नै हजुर
त्यसले गर्दा साह्रो छ, साह्रो छ अहिले किताब उगाउनु। र अहिले चाहिँ मैले के लेखेको सानो सानो कविताहरू त त्यो सिकाएको छ मलाई, त्यो मोबाइलमा लेखौँ, मोबाइलमै लेखेर पो म त कविताहरू के केहरू मनको भावनाहरू त्यहाँ व्यक्त गर्छु।
हजुर हजुर।
छैन किताब छाप्ने त आँटैमा आउँदैन अब त।
अब अहिले चाहिँ अब यो अनलाइन सिस्टम भयो है, कुनै पनि तपाईँले आर्टिकल लेख्नुभयो भने अब कुनै मिडिया हाउसहरूमा अब यो चाहिँ अब अनलाइन पठाइदिनु है या त टाइप गरेर पठाइदिनु भनेर भन्छ है।
हजुर
र कति अब यस्ता हाम्रा सर्जकहरू पनि हुनुहुन्छ जसले मोबाइल चलाउनु हुँदैन, जसले अब यो जुन चाहिँ मोबाइलमा टाइप गर्नु हुँदैन है, अनि आफ्नै पनि अब यो डेस्कटपहरू हामी जुन चाहिँ चलाउँछौँ है, त्यो ल्यापटपहरू उहाँहरूले चलाउनु हुँदैन। तर अब मिडिया हाउसहरूले चाहिँ अब आर्टिकल चाहिँ अब सबै अनलाइन सिस्टम बनाएकोले गर्दाखेरि चाहिँ यो अब आर्टिकल चाहिँ अब हामीलाई चाहिँ टाइपिङ नै गरेर पठाइदिनु भनेर आउँछ है। अब यो गर्नु भनेर अब यो हामीले विज्ञापनहरू पनि देखिरहेका छौँ है, अनि हामी पनि त्यस्तो हाउसमा काम पनि गरिसकेका छौँ है।
त्यस्तै छ।
र यो चाहिँ अब तपाईँहरूलाई अब हुन त अब सिनियर जति पनि हुनुहुन्छ अब हाम्रा साहित्यकारहरू है, उहाँहरूले त यो जुन चाहिँ अनलाइनको अहिले यो सिस्टमहरू छ, अब धेरै के के टेक्निकल चाहिँ एकदमै बेसी भएर गएको छ, कुनै पनि कुरा टेक्निकल व्यवस्थाले नै चल्ने अब त्यो सिस्टम भएको छ।
एकदमै हजुर, हो नि,
र तपाईँहरूलाई चाहिँ अब यो तपाईँ पनि अब यो सिनियर भएकोले गर्दा यो कतिवटा चिजहरूदेखि अनभिज्ञ हुनुहुन्छ है, र यो विषयमा चाहिँ अब तपाईँहरूलाई के कस्तो अलिकति अब अप्ठ्यारो परेको छ है, त्यो विषयलाई चाहिँ अलिकति तपाईँको तर्फबाट भन्नुहोस्।
साह्रो पर्छ, साह्रो पर्छ हजुर। होइन, यो त सब बुझिसक्नु भएको रहेछ तपाईँले, हो।
हजुर
साह्रो पर्छ नि हामीलाई। मैले चाहिँ त्यो ऊहरू चाहिँ न्युज हेर्छु र त्यो फेसबुकमा के केहरू आउँछ नि, त्यसको के के रिप्लाई लेख्न सक्छु, त्यो के अरे, अनि त्यही हो, त्यो रिप्लाई ल्याउँछु।
हजुर
र फेसबुकमा मेरो मनको भावहरू कोही बेला कवितामा, कोही बेला यस्तो प्रोजमै, मतलब गद्यमै अरू के केहरू लेख्छु।
हजुर
लामो लामो पनि लेख्नु सक्दिनँ, किनभने मैले पछि अब छट छिटो लेख्यो, पछिबाट कतिजनाले लाइक गरेर आउँछ नि, लाइक गरेर मैले के लेखेँ भनेर मेरो ऊ नै भुलै भुल भएको हुन्छ, फेरि त्यहाँ संशोधन गर्दा हुन्छ, ला यस्तो पढेछ फल्नाले त यस्तो लेख्दो रहेछ भनेर फेरि संशोधन गर्नुपर्छ।
हजुर हजुर हजुर
डिफिकल्टी छ, मलाई एकदम गाह्रो पर्छ यस्तो लेख्नु नि।
हजुर
तर पनि अब उपाय छैन। फेरि हाम्रो तपाईँ स्वयं लेखिका, त्यो हाम्रोमा त त्यो गिजिङ किरा जस्तो चल्नु थाल्छ भित्र के के लेख्नु भनेपछि, त्यो नलेखी सकिँदैन।
हजुर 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 हजुर
र त्यो अनि त्यसलाई छोटकरीमा के केहरू त्यहाँ सर्टकटमा लेखी चाहिँ टपाउँछु। तर गाह्रो छ यो अहिले टेक्नोलोजीमा,
हजुर हजुर हजुर। सबै अब त्यो अनलाइन सिस्टम भएकोले गर्दा अब सरहरूलाई चाहिँ अब अलिकति साह्रै पर्छ है।
साह्रो पर्छ हामीलाई।
अब तर अब कतिवटा कुरा चाहिँ अब हामी आफैले पनि बुझिदिन पर्ने हुन्छ है।
हजुर
हामी यता अब पत्रकारिता क्षेत्रमा छौँ है, पत्रकारिता क्षेत्रमा हुने हाम्रा आदरणीय सम्पादक महोदयहरूले है यो विषयलाई चाहिँ अब अलिकति बुझिदिनै पर्छ। हाम्रा जति पनि सिनियर सर्जकहरू हुनुहुन्छ उहाँहरूले टाइपिङ गरेर पठाउन सक्नु हुँदैन है, र यसको व्यवस्थाको लागि पनि उहाँहरू टाढो टाढो गएर टाइपिङ गरेर अब पठाइदिनुहोस् भनेर त्यो लेख गएर अब उहाँहरूले टाइपिङ गर्ने है प्रेसतिर दिनुपर्छ है।
हजुर,
र अब यसलाई चाहिँ अब अलिकति हामीले के कस्तो प्रकारले हुन्छ त्यसलाई चाहिँ अब सुविधा बनाइदिने हामीले पनि एउटा त्यो अभियान चाहिँ अब गर्नुपर्छ जस्तो लाग्छ है।
अलिकति यो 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 कुरामा हामी यो सहरमा बस्ने भन्दा पनि कमान बस्तीमा जुन चाहिँ छन् नि हजुर लेखक लेखिकाहरू, उनीहरूलाई यो साधनै छैन, कति ल्यापटप हुँदैन।
हजुर
अहिले त पेपरको दाम बढेर पनि कहाँ के पुगिसक्यो हो, र उनीहरूलाई साह्रो पर्छ।
हजुर
म कल्पना गर्छु बिचराहरू कसरी यसरी लेखेर गर्लान् भन्ने मलाई लाग्छ क्या।
हजुर
मेरो त त्यहाँ एसिस्टेन्टहरू साथीहरू पनि छन्, लु लु यो टाइप गरेर ल्याइदियो भने टाइप गरेर गर्छन्।
गरिदिनुहोस्।
हामी सहरमा बस्ने त अलिक त्यो त सहुलियत छ नि त, त्यो त कमान बस्तीमा पनि छैन नि त, उनीहरूलाई साह्रो पर्छ।
हजुर हजुर। र अब हामीले उपन्यास विषयमा पनि अलिकति केही कुराकानी गऱ्यौँ है, खण्डकाव्य विषयमाथि पनि केही कुराकानी गऱ्यौँ र विशेष गरी तपाईँले अब एकाङ्कीमा चाहिँ अब कलम बेसी चलाउनु भएको छ जस्तो लाग्छ। अनि यो जुन चाहिँ नाटक छ एकदमै हाम्रो अब इतिहासको पन्नाहरूमा चाहिँ एकदमै यो नाटकले एउटा महत्त्वपूर्ण स्थान ओगट्छ जस्तो लाग्छ 1955 साल।
हजुर,
र यो घटनासँग कोही अपरिचित छैन जस्तो पनि लाग्छ हाम्रा दर्शकहरू है। यो विषयलाई चाहिँ यहाँले अब आफ्नो प्रत्यक्ष अनुभव गरिसक्नु भएको छ र यो आफ्नो जति पनि तपाईँको एकाङ्की है, एकाङ्की नाटक छ, नाटकहरू छ अनि अन्य नाटकहरू र यो 1955 सालसँगको तपाईँको जुन चाहिँ सम्झनाहरू छ है, अनि यो समयमा त अब तपाईँको धेरै नै एकदम अविस्मरणीय घटनाहरू पनि रहेको छ र यो विषयलाई अलिकति हाम्रा दर्शकहरूलाई प्रकाश पारिदिने निवेदन गर्दछु।
नाटक यो 1955 1955 साल भन्ने जुन चाहिँ हामीले मतलब सर्ट फिल्म
हजुर हजुर
टेलिफिल्म जस्तै बनायौँ। यो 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 चाहिँ फिल्ममा हुन्छ, नाटक र ड्रामाकै सहोदर भनौँ न, सिस्टर्स दिदीबहिनी नै हो यिनीहरू, टेलिफिल्म नै हो।
हजुर। टेलिफिल्म जस्तै, टेलिफिल्म, हजुर टेलिफिल्म।
त्यसले गर्दा यो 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 चाहिँ यो ब्रिटिसकालीन टाइममा यो कमानमा भारत स्वतन्त्र भएर पनि टी इन्डस्ट्रीको मालिकहरू चाहिँ ब्रिटिसहरू नै धेरै वर्षसम्म बसे
हजुर हजुर
र मार्गेस्टोपमा पनि ब्रिटिसहरूकै एउटा ऊ थियो कम्पनी। र 1955 सालमा मजदुरहरूको त्यति बेला त कति त्यो ठुलो उसलाई 4 आना 3 आना भन्ने, आना त बुझ्दैन म आजकल के हो भन्नेहरू, त्यो रोजगार थियो, बोनस भन्ने थिएन, यो दबाई पानीको बन्दोबस्त थिएन, हट्टाबार हुन्थ्यो।
हजुर हजुर
अलिकति सानो केही उनीहरूको नजरमा केही गल्ती भयो भने कमान छोडेर जानु पर्थ्यो, उठीबास गरेर ऊ कहाँ जान्थ्यो जान्थ्यो, अब बिचरा उसको त्यो लक्ष्यहीन एउटा बन्जारा जस्तो भएर जानु पर्थ्यो।
हजुर
धेरैवटा असुविधा थियो। स्कुलहरू थिएन नानीहरूको लागि। लोकडा भन्थ्यो, झन्डै झन्डै अहिलेसम्म 8-9 वर्षको नानीहरू कमानमा जानु पर्थ्यो लोकडा। छोकडाहरू चाहिँ टिन एजको 13, 14, 15 वर्षको छोकडा भन्थ्यो, उनीहरूलाई पनि काम लगाउँथ्यो।
हजुर
लेडिजहरू कोक्रोमा नानी भिरेर पत्ती टिप्थ्यो। बर्खामा कस्तो हुन्थ्यो होला कल्पना गरिहाल्नु हो।
हजुर
त्यो त्यस्तो टाइममा आन्दोलन भएको। अनि आन्दोलन चाहिँ कसले गरेको थियो भन्दा यहाँको त्यति बेलाको शक्तिशाली एउटा गोर्खाहरूको राजनीतिक दल गोर्खा लिग, जो चाहिँ डम्बरसिंह बाबु हाम्रो गोर्खा पिता उहाँलाई भन्नुपर्छ, किन गोर्खाहरूको हितको लागि सर्वप्रथम गोर्खा नाम गरेको पोलिटिकल पार्टी चाहिँ उहाँले खडा गर्नुभएको गोर्खा लिग हो।
हजुर हजुर
के अरे अखिल भारतीय गोर्खा लिग भनेको अखण्ड भारतको यो गोर्खा लिग पार्टी भनेको नि।
हजुर
अनि त्यो त्यस्तो एउटा उहाँलाई चाहिँ हामीले गोर्खा पिता मान्नुपर्छ है, डम्बरसिंह बाबुलाई चाहिँ।
हजुर
त्यति बेलाको फेरि ब्यारिस्टरहरू नै उहाँहरू वकालतमा। उसको भाइ अरिबहादुर गुरुङ सुनेको होला, उसको भाइ उसले त हाम्रो संविधानमा हस्ताक्षर गरेका छन्, उसलाई रिप्रेजेन्ट बोलाएर।
हजुर एकदम हजुर हजुर हरिबहादुर
उसको साथीहरू को भन्नुहोस्, अदानी भन्ने, अहिले पनि अदानी भन्दा त्यो पुँजीपति अदानी होइन, लालकृष्ण अदानी भन्ने याद छ कि छैन आज?
हजुर लालकृष्ण आडवाणी हजुर हजुर आडवाणी, लालकृष्ण आडवाणी हजुर
आडवाणी, आडवाणी, अदानी, आडवाणी, लालकृष्ण आडवाणी त उनीहरूको साथी हो, किनभने यिनी पनि ब्यारिस्टर लन्डनमा गएर पढेको अरिबहादुर नेपालीको फर्स्ट होला सायद उहाँ ब्यारिस्टर पास गर्ने।
हजुर हजुर
उसलाई त निमन्त्रणा गरेर गोर्खालिक हाम्रो गोर्खा जातिको अस्तित्वलाई सम्मान गरेर लु संविधानमा तिमीहरू पनि भारतको नागरिक हौ, संविधानमा आएर रिकग्नाइज गर भनेर उहाँले चाहिँ अहिलेको त्यो फुच्चे नेताहरूले हामीले नागरिकता पाएको छैनौँ, हामी भारतकै होइनौँ, हामीलाई पनि खेद्छ होला, कुनै हावा कुराहरू गर्छ नि।
हजुर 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 हजुर
तर त्यति बेलाको टाइममा नै अरिबहादुरले एकदम सिग्नेचर धस्काइसकेको छ नि, कसले खेद्छ लु भन्नुहोस् त आज हामीलाई।
हजुर हजुर
त्यही कारण त हाम्रो नेपाली भाषाले मान्यता पायो 8औं अनुसूचीमा।
हजुर
त्यसले गर्दा त्यो पार्टीको पितामह डम्बरसिंह बाबुलाई चाहिँ हामीले गोर्खा पिता नै मान्नुपर्छ।
हजुर
र उहाँ जस्तो पार्टी र यता फेरि त्यति बेलाको पहाडी बाघ नै भनौँ माइला बाजेको सिपिएम पार्टी, यो जोइन्ट भेन्चरले गर्दा त्यो आन्दोलन भएको 1955।
हजुर हजुर
कतिजनाले भन्छ गोर्खाली मात्रै गरेको होला भन्ने, आए हाम्रो नानीहरूले पढ्दैनन् इतिहासै, हाम्रो नानीहरूले नै हाम्रो दार्जिलिङकै इतिहास पढेको छैन र यो नाना भातीको कुराहरू अहिले हावा हावा कुराहरू के के जोड्दै कुराहरू गर्छन्, पढ्नुपर्छ नि इतिहास।
हजुर
त्यो इतिहासमा चाहिँ त्यो ठुलो एउटा टर्निङ पोइन्ट हो दार्जिलिङको। त्यस्तो गोर्खालिग पार्टी र सिपिएम पार्टी मिलेर त्यो 1955 सालको आन्दोलन गरेको। किन ब्रिटिसहरूको त्यो कमानप्रति हाम्रो मजदुर एउटा गोर्खाहरूलाई जुन चाहिँ अत्याचार गर्थ्यो त्यसको विरुद्धमा, त्यसले गर्दा त्योमा आन्दोलन हुँदाखेरि चाहिँ मार्ग स्टपमा चाहिँ फायरिङ भएको। मार्ग स्टपमा फेरि त्यहाँको फेरि एउटा मैले 1955मा त्यो देखाएको छु, सरदार हरिलाल राई भन्ने चाहिँ उहाँको एउटा ठुलो लिडर, उहाँकै एउटा छत्र छायामा गर्दा त्यो आन्दोलन त्यहाँको मान्छेले गर्नु सक्यो।
हजुर हजुर
हुन त त्यो आन्दोलनमा बालासन त्यो वरिपरिको जम्मै सराउन्डिङको जम्मै के अरे महारानी, जेठाराम, मार्केस्टोप, बालासन यो इत्यादिको ऊहरू आएर जुलुस निकालेको।
हजुर
त्यसमा म 11 वर्षको थिएँ, म पनि त्यो अब 11 वर्षको थिएँ त्यति बेला।
त्यति बेला हजुर
र अब यो एजमा चाहिँ खैला बैली के केहरू हेर्नु जाने एउटा उत्सुकता हुन्छ नि, अन्त त्यो जुलुससितै म पनि गएको।
हजुर हजुर
त्यति बेला एउटा स्टाइल होइन, त्यो बाध्यता अथवा त्यो अनिवार्यता होला, सबको हातमा लट्ठी हुन्थ्यो क्या टेक्ने लट्ठी, कसैको बाँसको कसैको अलिक।
हजुर हजुर
मैले पनि घरको सानो लट्ठी बनाएर लट्ठी टेक्दै गएको थिएँ जुलुसमा, जिन्दाबाद जिन्दाबाद।
हजुर
त्यहाँ माथि गएर त एकछिनमा त टियर ग्यास हाने पहिला यिनीहरूले।
हजुर
अब टियर ग्यास त हाम्रो टाउको टाउको भयो, टियर ग्यासमा एकछिन धुवाले त ए आँखा त भयङ्कर पोल्दो रहेछ हो, आमामामा पोलेर हामी त अन्धा जस्तो भयौँ।
हजुर
त्यहाँदेखि एउटा उकै दाजुहरूले मलाई लगेर आँखा छेप आँखा छेप पानी भन्दा पानीमा आँखा छेपेर अलिकति ऊ भयो हजुर।
हजुर हजुर
त्यसले गर्दा त पछि त टियर मान्छे तर पनि ऊ पनि एकदम अब सङ्घर्षमा त लागेको, एकदम मान्छे जहाँ गएकै गर्दा चाहिँ फायरिङ भएको।
हजुर
फायरिङ हुँदाखेरि त्यहाँ एउटा दुईजना चेली, त्यो त याद छ, मैले त्यो 1950मा जम्मै स्क्रिप्टमा लेखेको छु नि।
हजुर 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 हजुर
हाम्रो त्रिखती भाइले बडो अनुप त्रिखतीले कस्तो राम्रो एउटा उसलाई त्यसलाई उ गरेको छ हजुर।
हजुर अनुप त्रिपाठी, हजुर हजुर अनुप
म छक्कै पर्छु त्यति बेला त्यो सानो क्यामेरा, अहिले जस्तो पनि डरलाग्दो क्यामेराहरू थिएन, साउन्ड सिस्टम पनि थिएन हो।
लेख्छ, हजुर हजुर
त्यस्तो डाइरेक्टर खिच्ने चाहिँ हाम्रो यहाँ महेन्द्र भाइ, फेरि महेन्द्र प्रधान उस्तो त्यो अहिलेको जस्तो एकदम टेक्नोलोजीको ठुल्ठुलो क्यामेरा निस्केको थिएन, अलिक निस्केको थियो सानै, त्यस्तोले खिचेर पनि कति राम्रो बनाएको छ।
हजुर महेन्द्र प्रधान, हजुर हजुर महेन्द्र, हजुर
म अस्ति पो हेरेँ कि आफै छक्कै परेँ, हेर यिनीहरूले गरेकै हो जस्तो मलाई लाग्यो।
हजुर
अझै पनि उहाँहरूलाई यो तर्फबाट उहाँहरूलाई स्याबासी र बधाई नै दिन्छु हो। र डिरेक्सनहरू कति राम्रो गरेको थियो त्रिखत्री भाइले।
हजुर
अनि त्यहाँ चाहिँ मैले गर्जाउनु मामा भन्थ्यौँ हामीले, ए त्यो मामाको यो यसरी साइडबाट बुलेट छिरेर त्यो के अरे आन्द्राभुँडी जम्मै बाहिर निस्केको देखेको, त्यो सिन त्यहाँ देखाएको छौँ त्यो थियो।
हजुर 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 पिक्चरमा थियो, हजुर पिक्चरमा,
र त्यो त्यहाँ चाहिँ ऊको कटुसको ऊ थियो, घारी थियो, अन्त उसको आन्द्राभुँडीमा त कटुसको पातहरू जम्मै रोडा ढुङ्गाले सब टाँसिएको हो।
हजुर
त्यो हामी त मर्छ भनेर चिताएको थियौँ, तर पछि सुन्यौँ ऊ त हस्पिटल लगाएर बाँचेर पो आएछ, बाँचेर अब त्यस्तो मान्छे बाँच्यो।
हजुर त्यस्तो भएर, हजुर हजुर
पछिबाट त धेरै वर्ष पो बाँच्यो त्यो मान्छे त। अन्त त्यहाँ एउटा कति 22-23 वर्षको गर्भवती मौली शोभा राई भन्ने बिचरा प्रेग्नेन्ट थिएछ, ऊ मऱ्यो हो।
हजुर हजुर हजुर
कति 16-17 वर्षको के अरे अमृतमाया कमिनी भन्ने अब कति टिनेजको ऊ मऱ्यो। सबैभन्दा 35 वर्षको खुबै से खुबै मतलब एल्डरली पर्सन चाहिँ 35 वर्षको यङै हो।
हजुर
त्यसरी मसिनो युवाहरू नै मरेको थियो। त्यो 6जना शहीदहरू मऱ्यो, घाइते कति भए, बसे कति जेल गए, यो हरिलाल राईहरू सबै जेल गएर गएको थिए। अनि त्यो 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 मेरो बालककालको त्यो 11 वर्षकोमा मैले जम्मै त्यो साँपले पनि फोटो खिच्छ भन्छ अरे नि, यो कसलाई मारे क्या, उसको पार्टनरलाई मारेको पछि आएर ठुङ्छ भन्छ नि, हो त्यो मैले चाहिँ त्यहाँ आएर ठुङ्गेँ आयो यो 92 ऊ बनाएर चाहिँ मैले ठुङ्गेँ क्या।
हजुर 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 हजुर
मेरो क्यामेरामा पनि मेरो फेरि दिमाग अलिकति सानैदेखि अलिकति क्या क्युरियोसिटी हुने नि, अलिक अलिक तर्केको।
हजुर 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 त्यो समयमा चाहिँ अब तपाईँ मार्गेट सोपमै बस्नुहुन्थ्यो?
म त मेरो जन्मै त्यो हो,
ए मार्गेट सोपमै जन्म ए हजुर हजुर।
जन्मै त्यो हो नि मेरो त, म ती पढेको त्यो
त्यहाँ अब मार्गरेट सोपमा तपाईँको जन्म भएपछि अब अहिले त तपाईँ यता हुनुहुन्छ है, र कस्तो प्रकारले चाहिँ अब दार्जिलिङ तर्फ चाहिँ प्रस्थान हुनुभयो त्यो पनि अलिकति त्यो विषयमा, हजुर अलिकति छोटो।
जसको त लामो कहानी छ। एनिवे त्यो के अरे म यहाँ अब मेरो चाहिँ फेरि पिताजी म फाइनल अगाडि 9 क्लास र 10मा जाँदा नै बित्नुभयो
हजुर
हो, बित्नुभयो। त्यहाँदेखि घरको अलिक व्यवस्था अलिक लथालिङ्गै भयो। फेरि हामी 6जना दाजुहरू हुन त कोही त परदेशमै थिए र अलिकति कमान बस्तीमा अलिक सरदारी मान्छे, अलिक मजदुरको भन्दा अलिक अवस्था राम्रै नै भयो। तर त्यति बेलाको सरदारहरू अहिले साधारण मान्छेको भन्दा पनि अवस्था खराब सम्झिन्छ, दाँच्छु नि म त्यति बेला हामी कसरी सुत्थ्यौँ हो।
हजुर हजुर
पछि अहिले त धेरै राम्रो राम्रो हाम्रो अवस्था त राम्रो भयो त, सरदारकै घरमा जन्मेको। तर अहिलेको मजदुरको घरभन्दा पनि खराब थियो नि हाम्रो सरदारको घर ब्रिटिसको टाइममा हो।
हजुर हजुर
त्यसरी हुर्किएको हामी। र अब त्यसले गर्दा पिताजी बित्नु भएपछि हाम्रो अवस्था झन् ऊ भयो इकोनोमिकली हरेक चिजले। त्यो अलिअलि भएको प्रपर्टी हाम्रो फेरि पहाडहरू त हो, त्यो बाउले कमाएकोमा अलिअलि हुन्छ नि त्यस्तो के के त्यो भएर म त कान्छो छोरो, त्यहाँदेखि भएर म त कलेज पढ्दाखेरि म ऊ भयो डिस्टर्ब भएर म कलेजबाट निस्केँ, नेपालतिर गएँ कता।
हजुर हजुर
अब त्यति बेला हो मैले नेपालतिर गीत गाएकोहरू कहाँ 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 के के छोटो मोटो काम गर्दै गएर फेरि पछिबाट अलिकति ऊ भएपछि मलाई ठुलो दाजुले बोलाएर कलेज पढ भन्यो। कलेज पढेर त्यहाँ गर्दै गर्दाखेरि डिस्टर्बै थियो त्यति बेला, फेरि डिस्टर्बै थियो, मेन्टल डिस्टर्ब थिएन।
हजुर
म फेरि यतापट्टि के म तरुण सङ्घमा थिएँ त्यति बेला।
हजुर
साथीहरू को थियो भन्नु त मेरो दावा बमजन लिडर हाम्रो बित्नु भयो, सुभाष घिसिङ, हामी एउटै ग्रुपमा नि।
हजुर हजुर ए हजुर हजुर हजुर
सुभाष घिसिङ पनि मसँग पढेको कलेज, तर उहाँ चाहिँ अब जेठो पाएको, उहाँ चाहिँ पल्टन गएर बिहा गरेर जय जन्म भएर दुईजना कति नानी भएर फेरि पढ्नु भएको मान्छे।
हजुर हजुर। कुन स्कुलमा पढ्नुभएको?
म त मैले पहिला त उमा त्यति बेला कमानमा हुँदा चाहिँ 14 माइल हिँडेर हामी ओहोरदोहोर गरेर सेन्ट्रल पढेको 8सम्म।
हजुर ए हजुर
8देखि चाहिँ अब त्यस्तै हल्ला भयो, एकदम दार्जिलिङ स्कुल त झन् राम्रो छ अरे हौ त्यो सेन्ट्रलबाट भन्ने भन्ने हल्ला भयो। हामी अलिक पढ्ने पढ्नेमा अलिक तेजीहरू चाहिँ जाउँ हामी भन्ने भयो।
हजुर
अन्त सेन्ट्रलबाट आएको त छैन, ऊ सबै प्याक भएछ भनेर। त्यसपछि म टर्नबुलमा पढेको।
ए
टर्नबुलमा चाहिँ फेरि पढ्नुमा सौभाग्य के भयो भने म आइबी सर टिचर हुनुहुन्थ्यो, आइबी सरले पढाउनु भएको मलाई हो।
ए हजुर हजुर हजुर
आइबी सरबाट पनि ठुलो प्रेरणा हुन्थ्यो। मैले लेख्छ भन्ने पछिबाट थाहा पाएँ।
हजुर
मैले क्लास 9मा एउटा लेखेको थिएँ लुज फिट भन्ने हँसाउने, त्यो त्यति बेला चाहिँ हाम्रै सर दिनेश खालिङ भन्नेले दियो भन्ने पत्रिका निकाल्थ्यो, त्यसमा छापिएको थियो क्या।
हजुर हजुर
त्यो मलाई पढ्नु लगायो दिनेश सरले नै, यो साहित्य गोष्ठी हुन्छ नाङ्दा तिमी पढ यो मजा आउँछ भनेर नि त्यो। अन्त त्यहाँ मैले पढेँ, त्यहाँ मान्छे हाँसेर अब भुतुक भुतुक त्यो त्यति बेला अलिक हँसाउले लेख्थेँ। लुज फिट भन्दाखेरि चाहिँ त्यति बेला लुज फिट निस्केको थियो क्या, सबै हरेक चिज हर्लाङ हर्लाङ अहिले पनि निस्किँदो रहेछ, अहिले पनि निस्क्यो अलिक चाहिँ हर्लाङै।
हजुर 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 हजुर
अन्त त्यसलाई गरेर क्या यस्तो के अरे मान्छेको एउटा सेटार पनि दिएको थियो त्यहाँ, एउटा हाम्रो देशमा एउटा जाति छ उसको साह्रै मुख लुच हुन्छ भन्ने कुराहरू क्या, मुख लुन्छ हो यस्तो के केहरू, क्यारेक्टर लुज भयो भने यस्तो हुन्छ हो, यो लुज फिट निस्केको छ अहिले भन्ने के के मिलाउँदै मैले अब त्यति बेला भुलिसकेँ।
हजुर हजुर
र मान्छेले हँस्यौली पुरा भएको थियो कि त्यो आइबी सरले चाहिँ क्लास 10को सरलाई केटाहरूलाई सुनाएको छ, ए लु सुन केटा हो तिमीहरूको भाइले लेखेको यहाँ भनेर त्यहाँ।
हजुर
अन्त म क्लास 9 हामी तल, क्लास माथि 10 हो, एकदम गलल गलल हाँस्छ हो।
हजुर
त्यहाँदेखि पछि गएर स्कुल त्यो क्लास ऊ डिजल्भ भएपछि किन हो त दाइहरू त निकै पो हाँस्दै थियो भन्दा तिम्रै पढेर सुनायो नि बुढोले, हाँस्दा हाँस्दा भयो भनेर क्या। म त्यसरी प्रेरणा दियो क्या हाम्रो आइबी सरले पनि मलाई नि।
हजुर हजुर
अब ऊ त महान राइटर हुन्। र त्यसो हुँदा हुँदाखेरि कलेज पढ्दा चाहिँ मेरो डिस्टर्ब भयो भनेर म कलेज छोडेँ। कलेज छोड्दाखेरि चाहिँ अब भनौँ मेरो श्रीमतीसित पनि मेरो त्यहाँ भेट भएको थियो।
हजुर
श्रीमतीसित चाहिँ अचानक मेरो कस्तो पाराले भेट भयो भने ऊ पनि फेरि 14 वर्ष हुँदाखेरि नै मतलब बाउ आमा त पहिला खसेको रहेछ, 14 वर्ष खस्दा चाहिँ बाउ खसेर छैन, ऊ पनि दाजु भाउजूकै आछापाछामा बस्यो।
हजुर
तर ऊ मुनि 3जना दिदी क्या भाइहरू भाइ बहिनीहरू, र त्यस्तोलाई त्यो अचानक त्यो मलाई भगवान्ले नै जुराइदिएको जस्तो पनि लाग्छ क्या होला नि।
नानी हजुर भाइ बहिनी हजुर हजुर
त्यो भेट हुनु मलाई बडो ऊ लाग्यो क्या, एउटा सहानुभूति। अनि बिस्तारै एट्याच हुँदै गयो, उसको कन्डिसनहरू सोधेँ, म जान्थेँ ऊ गर्थेँ हो। त्यहाँ मलाई बेला बेला खाजा पनि दिन्थ्यो। अब त्यो गर्दा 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 हाम्रो एउटा लभ एफर्स नै भयो, प्रेम नै भयो। अब त्यो उमेर पनि थियो होला।
हजुर
त एक दिन त्यसरी नै उ गरेर उसलाई घरको अब घरकोले त्यति बेला फेरि कडा नियम सुनेछन् क्यारे, यहाँ एउटा केटा आउँछ कुनै के भनेर। दाजुभाइहरू चाहिँ बाहिर रेलवेमा काम गर्ने आएर चाहिँ त्यो सुनेर त्यो घरमा अब दाजुहरूले चुटेछ र निकै चुटेछन् क्या।
हजुर हजुर
त्यो कुरा सुन्दाखेरि पुरुष हो म पनि, नाकमा टक्क लागिहाल्यो क्या त्यति बेला।
हजुर
होइन ठिक छ म जेसुकै गर्छु लु हिँड भनेर लिएर त्यसपछि हामी त्यहाँदेखि त घरमा पनि ऊ भयो नि, अब त्यहाँ पढ्दै गरेको मान्छेले यसो ल्याउँदा कोही कसैले सहन्छ?
हजुर हजुर हजुर
अहिले मेरै घरमा पनि त्यसो हो, म पनि सहँदिनँ नि त।
हजुर हजुर
त्यो स्वाभाविक थियो र ए हुन्छ भनेर फेरि म खरसाङ गएँ। मेरो साडु दाजु हुनुहुन्थ्यो त्यहाँ गुरुङ, रेलवेमै काम गर्थ्यो। त्यहाँ एक दिन बसेर यताउति खेजेँ, त्यहाँ जिन्दगीमा के के गरेँ, काठ कोइलाको काम गरेँ, बैदारी तर काम गरेँ गरेँ काजी सरदार भन्नुहुन्थ्यो, त्यहाँको नामी धनी मान्छे, उहाँको सरदार गरेँ। एउटा जम्पिङ स्कुल भन्थ्यो, हुन त आदर्श स्कुल नाम, जम्पिङ स्कुल चाहिँ किन भन्थेछ भने त्यो अरू स्कुलमा फेल हुँदै हुँदै गएर जम्प गरेर क्या अर्को क्लासमा, अन्त त्यस्तो जम्पिङ स्कुलमा पनि जम्प गरेर त्यहाँ पुगेँ।
हजुर हजुर हजुर
तलब 60 रुपियाँ, 60 रुपियाँ पनि ठन्डा महिनाको त दिएन तलब।
हजुर
त्यो सब अवस्था फेरि हल्ला भएछ साहित्यिकहरूमा। म त्यति पनि लेख्थेँ नि त, लेखेँ साहित्य।
हजुर
अन्त हाम्रो शिवकुमार सर रेडियो स्टेसनमा गर्नुहुन्थ्यो, के अरे नेपाली विभागको ठुलो अब अधिकारी नै थियो।
हजुर हजुर
उहाँले चाहिँ मलाई बोलाएर चाहिँ, हाङखिम तिमीले अब एउटा म नयाँ प्रोग्राम खोल्दैछु, युवा कार्यक्रम, तिमीले यहाँ गर, महिनामा 100 रुपियाँ हो, र त्यो तिमी हो फर्स्ट यो चाहिँ थाल्ने युवा भन्ने।
हजुर
त्यहाँ युवा कार्यक्रम ज्यादाको भने 15 मिनटको, रेडियोमा 15 मिनट त निकै ठुलै हो, लामै हो नि। त्यो गरेँ म, निकै गरेँ। महिनामा 100 रुपियाँ, 100 रुपियाँले मलाई के हुन्थ्यो फेरि हामी दुईजनालाई।
हजुर
अब त्यति बेला 1.5 रुपियाँ कति थियो चामलको, 1.5 रुपियाँ किलो थियो होला चामल, मलाई के हुन्थ्यो क्या हामीलाई।
हजुर
अन्त त्यसरी मेरो जिन्दगी सुरु भएको।
हजुर
मैले त त्यहाँदेखि त मैले के के इन्टरभ्यूमा एप्लिकेसनहरू लेखेँ। यो अब्जर्भर भन्ने ऊबाट निस्किन्थ्यो कालिम्पोङबाट। त्यहाँ चाहिँ यो प्रेस 61मा थ्री हिल्स सब डिभिजनमा सिद्धार्थ रोयले नेपाली भाषा एउटा अफिसियल ल्याङ्ग्वेज भनेर 61मा भएको थियो। त्यसले गर्दा त्यसको लागि चाहिँ, त्यसको एउटा विकासको लागि चाहिँ नेपाली प्रेस खोल्ने भयो। त्यसको एडभर्टाइजमेन्ट आयो। अन्त त्यसमा मैले एप्लिकेसन लेखेको थिएँ, इन्टरभ्यूमा बोलायो। इन्टरभ्यूको पनि लामो कथा छ, हाँसउठ्दो हाँसउठ्दो छ। त्यो म कमानबाट आउनुपर्ने, चिठी कहाँ पुगेको, त्यो चिठी कसले पठाइदिएर, श्रीमल साथी थियो उसको एड्रेसमा खरसाङबाट लेखेको, त्यहाँबाट को कोबाट 11th आवरमा चिठी पाएर म कमानबाट हात प्रचार गर्दै दार्जिलिङमा आइपुगेको। धन्न दार्जिलिङमा चाहिँ के भएछ भने आजको इन्टरभ्यू चाहिँ बेसी भएर भोलि हुन्छ अरे भनेर भनेछ।
हजुर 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 हजुर
सौभाग्य त्यस्तो हुँदो रहेछ, भाग्य हुन्छ कि भन्ने क्या कोही बेला मलाई नि म दुविधामा पर्छु कि, त्यो भएर त्यहाँ इन्टरभ्यू दिँदा धन्न पास भएर प्रेसमा काम गरेँ।
हजुर
त्यहाँदेखि चाहिँ मेरो जीवन अलिकति स्मुथली उ भयो क्या।
हजुर हजुर
त्यसपछि त मैले यहाँ आएर नाटक युद्धहरू लेखेँ, युद्धहरू नाटक लेखेँ, त्यहाँ लेखेको पनि छु होला भूमिकामा।
हजुर हजुर
यहाँदेखि चाहिँ मेरो जीवन अलिक उ भएर त्यहाँदेखि त राम्रो राम्रो के केहरू लेख्न अलिक सुविधा पनि भयो।
हजुर हजुर
फेरि प्रेसमा काम पाएको, अरू बेला पेपर प्रशस्तै, अफिसमा बस्यो, ध्यान भएको मगजमा ज्याथ लेख्यो हो, बस्यो।
हजुर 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 हजुर।
त्यसले गर्दा यो सब भएको जस्तो पनि लाग्छ।
त्यस बेला अब तपाईँको साहित्यकारहरू अब है को को साहित्यकारहरूसँग तपाईँहरूको एकदमै बेसी मात्रामा चाहिँ भेटघाट हुन्थ्यो है उनीहरू
साहित्य सङ्घमा त जुनियर्सहरूसित निकै भयो त मेरो, जस्तै अर्जुन प्रसादहरू भयो हो, यही मसिनोहरू ज्यादा ठुलोहरूको भन्दा पनि मेरो पहिला त अगमसिंह दाजु हामीहरू टेबलमा त्यो ड्रिङ्क टेबलमा पनि बसेको हो।
हजुर हजुर हजुर
त्यति बेला यङ अलिअलि पनि खाइयो हो। दाजुसित कविताहरू भनाभन वाह वाह भन्नेहरू हुन्छ नि, मातेपछि झन् मान्छे कस्तो हुन्छ है, हो त्यस्तोहरू भयो, के केहरू भयो त्यो।
हजुर
त्यहाँदेखि त मेरो अलिक साथीहरू चाहिँ मभन्दा एज ग्रुपको अलिक बेसी नै थियो, जस्तै कि अघि मैले भने दावा बमजन, ऊ कविता लेख्ने राम्रो अरेटर, राम्रो गुमान सिंह चामलिङ दाईहरू भयो।
हजुर
यो अब त्यति बेला हरेनजीहरू के अरे लाइब्रेरीको अफिसर हुनुहुन्थ्यो हो। अरू अरू थुप्रो एडोन, आर्नोल्ड, यो लेखकहरू जम्मै योहरू मेरो थियो।
हजुर
र ज्यादा चाहिँ मेरो जुनियरसित ज्यादा पछिबाट चाहिँ, पहिला चाहिँ एकदम एजेटहरूसित भयो, जो चाहिँ एडोन रोङ्गो हो, हामीसितै लेख्नुहुन्थ्यो, कथा आफ्नै प्रकारको हुन्थ्यो, राम्रो हुन्थ्यो हो।
हजुर हजुर हजुर
ऊ पनि मभन्दा 4 वर्ष जेठो एडोन।
हजुर
आर्नोल्ड दाइ त अलिकति 6-7 वर्ष नै जेठो। यो सुभाष घिसिङजी मभन्दा 8 वर्ष जेठो। यो यसो मेरो अलिक एजेन्ट मान्छेहरूसित क्या त्यति बेला हिँड्थ्यौँ थियो।
हजुर
र पछिबाट त जुनियरहरूमा त आयो नि, एकदमै मिल्ने त अर्जुन प्रसादहरू, दलसिंह अकेला भाइ, योहरू इत्यादिहरू थिए।
हजुर। र तपाईँले अब गीततिर पनि अब धेरै कलम चलाउनु भएको छ है, गीतहरू चाहिँ अब भिजुअलहरू गर्नुभएको छ कि छैन है, त्यो गीतहरू कुन कुन गीतहरू यसो लेख्नुभएको छ, गीतहरूमाथि पनि अलिकति।
हजुर।
भिजुअल त छैन होला मेरो गीतमा त, मैले जान्दामा त भिजुअलहरू मैले आफ्नै गरेको छुइनँ।
हजुर, गर्नुभएको छैन। हजुर, मतलब रेकर्डिङ चाहिँ।
र कोही कोही गीतमा चाहिँ रेकर्डिङ त गर्यो, जस्तो कि त्यो युद्धहरू गीतहरूमा एउटा गीत लेखेको थियो, दुईवटा गीत हो, दुईवटै गीत राम्रो गर्नुभएको थियो कर्मयोजन दाईले।
हजुर
एउटा फुल भयो फेरि फुल तिमी आउने बाटोभरि क्या, कुमार सुब्बाले, त्यो त निकै ऊ भयो नि।
हजुर हजुर
र नेपालको साथीहरूले मलाई पनि भन्नु थियो यसको भिजुअल गर्नु पाउँछौँ हाङखिमजी भन्दै गर्नुहोस् न भने, त्यो त पछि के के भयो यिनीहरू गरेन। त्यो गीत त सुनेको होला, फुल भए फेरि फुल्थे तिमी आउने बाटोभरि, ए सुभाषहरिको नि फुल, त्यो भुलिसकेँ अहिले।
हजुर
त्यो त कुमार सुब्बाले राम्रो गाएको छ नि, त्यो चाहिँ निकै उ भयो। मैले सुनेको तल कुमार सुब्बाको मूर्ति स्थापना भएको छ अरे नि त होइन, त्यहाँ पनि कालजयी गीत भनेर यो गीत पनि लेखेको छ अरे, म त हेरेको छुइनँ है, अहिलेसम्म हेरेको छुइनँ।
हजुर भएको छ। हजुर, मोरङमा। ए हजुर हजुर हजुर
त्यो भयो। त्यसमै अर्को गीत पनि थियो, सुन्दैछौ युद्धहरू आइरहेछ मानिसले मानिसको बस्ती आगो लाउँदै आइरहेछ भन्ने, खुब राम्रो बनाउनु भएको थियो त्यो पनि कर्म, त्यो त रेकर्डिङ भएन। पवन नामदुङले
गर्नुभएको थियो।
रेडियो स्टेसनबाट गर्ने, पछिबाट त्यो थापा नानीले गीत गाएको छ, रेकर्ड गरेको थियो, मोबाइलमा पनि आउँथ्यो त्यो के के छ त्यो के केहरू गीत।
हजुर हजुर
तर गीतमा चाहिँ म क्लास सानैदेखि नै गीतमा चाहिँ म ऊ नि मतलब इन्ट्रेस्टेड क्या, गीत पनि गाउँथेँ।
हजुर
त्यो देखेर मलाई आमाले हार्मोनियम किनिदिनु भएको थियो।
हजुर
हार्मोनियम त अहिले गोल गोल आएर म बजार गीत पनि गाउँछु, उहीँ छ हार्मोनियम, कोही कोही बेला गाउँछु, कोही कोही बेला गाउँछु क्या, यसो यसो।
ए हजुर, घरमा पनि गर्नुहुन्छ। हजुर हजुर। अनि नाटकहरू चाहिँ अब तपाईँको कतिवटा मञ्चन भइसकेको छ त्यो अलिकति भनिदिनुहोस्।
नाटक त नम्बर त त्यति याद भएन, युद्धहरू नाटक चाहिँ राम्रो ऊ भए।
हजुर
एउटा कुरा इन्ट्रेस्टिङ, म नेपालमा जब गएँ नि दुःख पाएर, त्यहाँ मेरो साथीहरू बित्नुभयो, सीताराम साथी भन्ने चाहिँ बडो मिल्नुहुन्थ्यो, एकदम धनीको छोरा उनीहरू, त्यो नेपालको के भनौँ अब त्यो सामन्तीहरूको छोरा हो।
हजुर हजुर
इलाममा भेट भएर कसो फ्रेन्डसिप भएर उहाँले म त्यो दुःख घडीमा त्यहाँ गएर पनि बसेँ म, उहाँहरूको एउटा संस्था थियो, त्यहाँ पनि गीतहरू गाएँ, के के गरेँ। तर ज्यादा ज्यादा म बसिनँ है, मेरो सर्ट ऊहरू हुन्थ्यो त्यहाँ, झन् 3 महिना बसेँ नेपालमा, 2 महिना बसेँ होला काठमाडौँमा। यस्तो एकदम सर्ट भिजिट म, किनभने एक ठाउँ बस्दाखेरि होइन यहाँ बर्बाद हुने रहेछ जीवन भन्दै म के के खोजी हिँड्ने मान्छे क्या।
हजुर हजुर
त्यस पछाडि पो त मैले यो कामहरू पाएको त, रेडियोमा त्यो के केहरू गरेको योहरू, त्यो बिचमा त म कलेज छोडेर त्यहाँ त्यतातिर घुमेँ नि त।
हजुर हजुर
त्यति बेला चाहिँ मैले काठमाडौँ पुग्दा एउटा योग भन्ने ड्रामा लेखेको थिएँ।
हजुर
योग भन्ने ड्रामा दार्जिलिङमा पनि लियो उहाँहरूले, 2 दिन कति भयो।
हजुर
त्यो युगहरू ड्रामामा चाहिँ के लेख्यो भने त्यति बेला यो 62 63 कुरा हो। त्यति बेला चाहिँ अमेरिकाले भियतनाममा ठुलो ऊ एट्याक गरेर बिजोक अहिले प्यालेस्टाइनहरूलाई जस्तो गर्दै थियो नि त। तर भियतनामबाट त उनीहरू हारेर फर्क्यो अमेरिका, तर त्यति बेला त अत्याचारै गर्दै थियो। त्यो विषयलाई लिएर योग भन्ने मैले ड्रामा लेखेको थिएँ।
हजुर
पञ्चायत सिस्टम थियो त्यति बेला, महेन्द्र वीर विक्रम शाहको पालाको कुरा हो यो।
हजुर हजुर
त्यति बेला त्यो यो ड्रामा त्यहाँ चाहिँ त्यो ड्रामा देखाउँदा सके पनि सकेको छ, पुलिसहरू आएर धरपकडबाट भाग अरे भाग, यो कसले लेखेको भन्नेहरू पनि भएछ। म रातारात त्यहाँबाट भागेको, जिन्दगीमा त्यस्तो भएछ।
हजुर
त्यसमा को खेलेको थियो भन्नु त हिरो यहाँ आएको थियो, के अरे प्रधानमन्त्री भयो पछिबाट, आजभन्दा 6-7 वर्ष अगाडि चाहिँ के नेपाल भन्ने छ, उही आएर हिरो खेलेको थियो यहाँ, के अरे उही त्यो ड्रामाको हिरो युवक चाहिँ ऊ खेलेको थियो हो।
ए हजुर हजुर
त्यसमा मैले एउटा फेरि के गरेको थिएँ, एउटा निकै लामो सिन चाहिँ स्याडोमा गरेको थिएँ क्या।
हजुर
नेपालको त स्टेज पनि राम्रो के राम्रो भएछ त्यहाँ, म त्यो फेरि हेर्नु पाइनँ मैले, त्यहाँ नेपालमा गरेको हेर्नु पाइनँ, किनभने त्यस्तै म त्यहाँ पनि बिजोगै भएको थियो मेरो सर्भिस खोज्दा के के गर्दा म जानु पाइनँ। त्यो धर गएको भए राम्रो पनि हुन्थेन, धरपकड भएछ।
हजुर
त्यसले गर्दाखेरि फर्स्ट त्यहाँ ड्रामा यो त्यस्तो भएको छ हो। पछि यहाँ आएर चाहिँ काम पाएर चाहिँ मैले यो ऊ गरेको युद्धहरू निकै राम्रो भयो, क्रिटिसिजम निकै राम्रो निस्के। त्यति बेला भीम हाम्रो के अरे योन्जन उहाँले राम्रो लेख्नु भएको थियो। अर्को एउटा साथीले पनि राम्रो लेख्नु यसको क्रिटिसिजम।
पछि त के अरे हाम्रो रामलाल अधिकारीले त स्पष्ट लेखेको छ, दार्जिलिङमा आधुनिक नाटकको सुरुवात चाहिँ युद्धहरूबाट भएको भनेर उहाँले उहाँको क्रिटिसिजममा लेख्नु भएको छ। त्यो चाहिँ निकै चल्यो, राम्रो भयो। त्यसको अब कथा भन्नु पढेर बुझिहाल्छ के भयो त्यो।
हजुर
अन्त पछिबाट चाहिँ मैले राम्रो ड्रामा अहिलेसम्मको मैले मेरो त्यो चियाबारीमा जस्तै प्रिय ड्रामा चाहिँ अभिषेक हो। अभिषेकमा चाहिँ निकै फिलोसफिकल छ, त्यो अहिले बताइरहनु अलिक गाह्रै पर्छ सबैलाई, त्यसको लामो कहानी छ हो।
हजुर हजुर
तर यति चाहिँ सर्टकटमा भन्छु, त्यहाँ चाहिँ तिनवटा सिद्धान्त चाहिँ मैले हालेको छु। एउटा फ्राइडिजम हो, एउटा एक्जिस्टेन्सियलिजम, एउटा चाहिँ मार्क्सिजम भनौँ न।
हजुर
त्यो तिनवटालाई मैले मिसाएर त्यो लेख्ने कोसिस गरेको छु। त्यो अलिक गम्भीर ड्रामा छ। अनि त्यो चाहिँ नर्थ बेङ्गल युनिभर्सिटीमा एमएमा पढाउँछ त्यो ड्रामा चाहिँ।
हजुर
युद्धहरू चाहिँ फेरि सिक्किमको युनिभर्सिटी एमएमा पढाउँछ नि हो।
ए हजुर हजुर
यो सब चिज मलाई यहाँ धेरै स्टुडेन्टहरू आएर यो ड्रामा भएर सोद्धा के गर्दा पछि किताब लानेले फर्काएन, यो सब पछि आउनेले त पाएन पनि किताब। मैले सिक्किममा मलाई कविता लामाले यो युद्धमाथि एउटा सानो वार्ता दिनुहोस् भनेर युनिभर्सिटीको एमएको नानीहरूको लागि मलाई बोलाएर दिनुभएको छ, 2000 रुपियाँ पनि उहाँहरूले दिनुभयो हो।
हजुर
त्यहाँ मैले हेरेको त नानीहरू त सबै त्यो जेरक्स कपी पो, युद्धहरूको त जेरक्स कपी पो सब स्टुडेन्टहरूको उमा त छैन, किताबै नपाएर क्या।
हजुर
यो सब अभावले यो हल्ला खल्ला के हुँदाखेरि नै चाहिँ हुनसक्छ यो किताबहरू पनि उहाँको युनिभर्सिटीकै लेक्चरहरू के केहरू मिलेर होला, अनि उहाँको छाप्नुपर्छ होला भनेर नै सायद होला जस्तो लाग्छ।
हजुर हजुर हजुर
न मलाई पत्तो पनि थिएन, कतिजना साथीहरूले त मलाई यहाँ आएर दार्जिलिङमा हुन्छ त्यस्तै हुन्छ नि त्यो के कसरी छाप बेसी भयो है।
हजुर हजुर। तर अब होइन, ठिकै छ कि, तर अब यो जुन चाहिँ कृति छ तपाईँको है, अब सिक्किममा मात्र नभएर अब जति पनि अब हाम्रो दार्जिलिङका अब विद्यार्थीहरू पनि छ है, उहाँहरूले पनि जति सक्दो यो अब कृतिहरू पायो भने चाहिँ अब त्यो जुन चाहिँ विषयहरूमाथि अब नानीहरूले अध्ययन गर्न पाउने थियो है। अब पुरानो इतिहासलाई चाहिँ एकपल्ट चाहिँ अब हाम्रो नानीहरूले पनि अब पढ्नै पर्छ, विद्यार्थीहरूले है, दार्जिलिङको इतिहास अब थाहा हुनुपर्छ भनेर तपाईँले भन्नुभयो है, अध्ययन गर्नुपर्छ भनेर भन्नुभयो। र यस्ता खालको किताबहरू चाहिँ अब हाम्रो विद्यार्थीहरूले अब खोजी खोजी पढ्नुपर्ने हो र विद्यार्थीले भन्दा पनि अभिभावकहरूले विशेष गरी यस विषयमा चाहिँ अब नानीहरूलाई जोड गराउनु पर्ने, उहाँहरूले किनेर नानीहरूलाई ल्याइदिनु पर्ने हो। तर कति अब हामी पढ्दैनौँ है, अब अध्ययन चाहिँ अब हामीमा एकदमै अभाव छ है, अध्ययनको कमी छ। अब त्यसले गर्दाखेरि चाहिँ धेरै कुरो अब हामीबाट छुटिरहेको छ है। र अब तपाईँले जति पनि अब नाटकहरू गर्नुभएको छ नि है, अब मञ्चन भयो है, अनि जति पनि नाटकहरू लेख्नु भएको छ, प्रायः त्यो नाटकहरू चाहिँ अब हलचल भएको चाहिँ अब हामीले प्रायः प्रायः है कता कता सुनेको छौँ है। र हामीले जुन विषयलाई अब जुन विधालाई लिएर हामीले लेख्छौँ र त्यो विषय खट्केको विषयलाई नै हामीले पाठकहरू समक्ष उजागर गर्छौँ नि है। र तपाईँलाई चाहिँ विशेष गरी अब कुन विषयले चाहिँ एकदमै तपाईँको मनलाई चाहिँ अब क्या के भन्नु अब खड्किरहेको थियो अब तपाईँको त्यो चाहिँ अलिकति भनिदिनुहोस् न।
बुझेँ मैले, बुझेँ यो होइन, यो के अरे मैले त्यो बुझेँ कि यो पुस्तकबारे चाहिँ के भनौँ भने नि, त्यही कारण अबको नानीहरूले जस्तै कि यो चियाबारी साहित्यमा डक्टरेट त सुरेन चामलिङले गरिसक्नु भएको छ, यो गभर्मेन्ट कलेजको ऊ लेक्चरर प्रोफेसरै भनौँ, उहाँले यो ऊमाथि राम्रो गर्नुभएको छ चियाबारीमाथि मेरो पुस्तकको हो।
हजुर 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 हजुर
यो अभिषेक अघि ड्रामा भने नि, यसमा एमफिल गर्नेहरू 3-4 जना निस्किसके, अब सायद पिएचडी पनि गर्लान् उनीहरूले यो ऊमाथि।
हजुर हजुर
अनि यस्तो व्यक्तिहरूको लागि पनि यो बडो आवश्यक छ, बडो आवश्यक छ क्या।
हजुर हजुर
उनीहरूले अब किताब पाउँदैन, अनि अन्त उनीहरूको लागि भनेर त मैले यो अब यो 750 500 रुपियाँमै दिँदैछु नानीहरूलाई।
हजुर नानीहरूलाई हजुर विद्यार्थी
अनि अब त जो कोहीलाई पनि 500 रुपियाँमै दिने, जो जो इन्ट्रेस्टेड छ।
हजुर हजुर हजुर
अनि पढ्नु उचित, मेरो किताब पढ कि पढ पनि भन्दिनँ म, त्यो पनि भन्दिनँ, तर एउटा इन्फर्मेसन फर इन्फर्मेसन त्यो नानीहरूलाई दिन सक्छु हो।
पढ्नु भएन। हजुर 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 हजुर
अनि इन्ट्रेस्ट चाहिँ कथा नै हो मेरो।
हजुर
मेरो यो कथा जुन चाहिँ कथामा नै पाएको मैले यो एकाडेमी एवार्ड यो नै, त्यसमा कति 23 को कतिवटा कथा छ। त्यो इङ्ग्लिसमा अब आउँदैछ, जुलाई अगस्तमै आउँदैछ, एकाडेमीले इङ्ग्लिसमा छापेर चाहिँ आउँदैछ। यो ट्रान्सलेसन भन्दाखेरि मेरो लीला अलिला भन्ने ड्रामा हिन्दीमा पनि ओमनारायण गुप्तले गर्नुभएको थियो, त्यो त आइसकेको छ त्यो। तर अस्ति 5 कपी मात्रै भएको हुनाले अस्ति बाँड्दा ओर्दा अहिले मेरोमा 1 कपी कति मात्रै छ, अहिले 5 कपी मात्रै दिनुभएको छ उहाँहरूले हो। त्यो चाहिँ हिन्दीमा ट्रान्सलेट हुन्छ। यो अभिषेक भने नि, यो त हाम्रो क्याप्टन मङ्गलसिंह सुब्बाले पनि अङ्ग्रेजीमा ट्रान्सलेट गर्नुभएको छ नि। ऊ अब उहाँले के भेटाउनु भयो होइन, यो त छाप्नै पर्छ भनेर मलाई एक दिन चिठी लेख्नुभयो, अङ्ग्रेजीमा लेख्नु भएको थियो चिठी। हुन्छ नि, मेरो पर्मिसन छ भने उहाँले मजाले आफैले लेखेर आफैले पैसा खर्चेर आफैले छापेर को कोलाई बाँड्नुभयो त्यो त भगवान् जानोस्, मलाई चाहिँ एउटा दिनुभएको थियो, म छ मेरोमा त्यो इङ्ग्लिस भर्सन, त्यो पनि त्यस्तो पनि भएको छ। र लेख्नु मन लागेको चाहिँ मलाई कथा नै हो, तर ड्रामा लेख्दा चाहिँ फेरि अर्कै टेस्ट आउँछ क्या मलाई नि। अनि ड्रामा लेख्दा चाहिँ मलाई त्यो कन्भेन्सनल त्यो परम्परागत भएको जस्तो ए साइले ए माइले तल्लो घर माथिल्लो यो भन्दाखेरि चाहिँ अलिकति ठुलै विषयमै नै म क्या त्यो अलिक फिलोसफिक, अलिक हाम्रो सैद्धान्तिक कुराहरू हो, पोलिटिकल कन्ट्राडिक्सनको कुराहरू, लाइफको मिनिङहरू खोज्ने प्रति यो यस्तोमा चाहिँ नै मलाई नि ड्रामा चाहिँ लेख्दा मजा आउँछ। कथा त साधारण साधारण लेख्दा पनि हुन्छ नि, त्यो त्यसलाई बनाउनुमा हातको तारिफ देखाउनु मात्रै त हो कथा लेख्नु त, त्यो मात्रै हो। खट्के त यस्तो नि, हाम्रो मान्छेले हाम्रै विषयमा अझै पनि राम्रो लेखेका छैनन् हो। हाम्रै समाजको हाम्रै गुण कुराहरू, हाम्रै कमजोरीहरूलाई उजागर गरेका छन्। अब साहित्यलाई पनि यिनीहरूले आइभोरी टावर, यो के अरे हात्तीको दाँतको महल जस्तो ठान्छ, साहित्य त यस्तो लेख्नुपर्छ फल्नाले, टिएस इलियटले यस्तो लेखेको थियो अरे, रोबर्ट फ्रस्टले यस्तो लेखेको थियो अरे, सेक्सपियर, त्यतापट्टि जानै हुँदैन। हाम्रो समाजमा के हुँदैछ, हाम्रो समाजमा मानवताको इभ्यालुएसन कसरी गर्नुपर्ने, कसले के गर्दैछ, के हो चिज हो, त्यतापट्टि नै लाग्नुपर्छ। हामी तल भुइँ मान्छे भएर नै हिँड्नुपर्छ क्या, त्यो डाउन टोडन पिपल्सबाट नै उठ्नु, तलबाट उठेको राम्रो। त्यो माथि कोनी कसको हेरेर के के गरेर त्यो गर्ने कामै छैन। खट्काइ चाहिँ यो छ क्यामा। र मैले जति पनि जस्तै मेरो एउटा खण्ड काव्य छ, त्यो के अरे मैले हुन त किशोर टिनेजरको लागि भनेको छु, त्यो ठुलोले पढ्दा पनि हुन्छ, बुढोले पढ्दा पनि हुन्छ, त्यो हिमपुरीको देशमा भन्ने। त्यो चाहिँ पहिला त नेपालकै, त्यो अघि मैले सीताराम मास्के भन्ने साथी धनी, उसले छापिदिनु भएको पहिला चाहिँ त्यो चाहिँ छापिदिनु, पछिबाट यहाँ मैले फेरि अर्को गरेर यो यसमा पुरै छ। त्यो हिमपुरीको देशमा त्यो साथीले के भन्दै थियो, अब नेपालकोहरू पैसा अलग, उसको अमेरिकन साथीहरू पनि थियो, हामी मिलेर यसको त्यो एनिमेसन फिल्म बनाउनेवाला छौँ है हाङखिमजी भन्ने विचार बित्नुभयो उहाँ त्यो प्रोग्राम। त्यहाँ मैले त्यो के लेखेको छु भने, त्यो पनि त्यो चाहिँ कुन चाहिँ जसरी मैले चियाबारीमा झ्याउरे छन्दमा हाम्रै छन्दमा लेखेँ, त्यो चाहिँ मैले एकदम मान्छेले भुइँले कुल्चिसकेको भनौँ न, अहिलेको साहित्यले कुल्चिसकेको हाम्रो एउटा श्लोक जस्तो हाम्रो राइम, हाम्रो एउटा छन्द, त्यो चाहिँ सबै छन्दमा लेखेको छु। त्यो यहाँ छ कि उहिले पनि सुन सुन भल पञ्च म केही भन्छु भन्ने क्या, सुन सुन भल पञ्च म केही भन्छु, यो सातवटै उ रहेछ यो यसको एउटा रिदम नि, त्यसमा लेखेको छु। त्यसमा चाहिँ मैले के लेखेको छु, उहिले त्यो शिवशङ्करदेखि लिएर छोटो छ शिवशङ्करको चाहिँ त्यही गाजा बाम धातु खाम चाहिँ तिमी बाहिर जान्छौ त्यो, अनि ऊ बनझाक्री कुराहरू, त्यसमा फेरि गाइनेको छ कथा, गाइनेले त्यो कथा भनेको छ, गाइनेले केमा सबै छन्दमा त्यो कुरा लिएर उको कुरा, यो के बनझाक्री कुरा, उसको बुढी बोक्सीको कुराहरू गर्दै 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 के के केहरू यो इकोलोजीको कुराहरू गर्दै त्यो एउटा के अरे एउटा अङ्ग्रेजीमा छ नि यो के अरे पाइपरको कहानी क्या, उसले पाइपर मुसाहरू पछाडि पछाडि आएको त्यो सानोमा पढेको थियो होला नि, भनौँ न साधु बिरालोले ऊ लगेको जस्तो भनौँ न, मुसाहरू लगेको त्यो गाइनेको गीतमा सबै त्यहाँसम्म यो नाग नगिनीको कुराहरू, नागदेउको कुराहरू, त्यो उहरू गरेर लास्टमा यतिसम्मको कुराहरू मैले त्यहाँ त्यो उमा गरेको।
लेख्नुहोस्।
त्यो हाम्रो हो नि त, हाम्रो चिज मैले सम्झेँ, यो हाम्रो चिज कसैले सुनेको छैन, यो हाम्रो लोककथाहरू, यसलाई चाहिँ हाम्रै मसलाले हाम्रै उसले यो के अरे सवाई छन्दमै लेख्नुपर्छ भनेर। र म अलिक लेख्दाखेरि सिरियसै भएर लेख्छु क्या, के कुन चाहिँ टेक्निक के गर्दा कुन हाल्ने हो, कुन चाहिँ इन्जिन हाल्ने, कुन चाहिँ के गर्ने भनेर त्यो अलिक सिरियस।
हजुर
त्यसले गर्दा म त्यो गर्दाखेरि आफूलाई अलिक ढोका पनि लाग्छ क्या, मैले जे लेखेर आउँछु।
हजुर
अब यो देखाउँदा हुन्छ नि, यो शिव सती छ नि, यो शिव सती यो लास्ट हो मेरो फिल्म, ए के अरे पुस्तक मैले निकालेकोमा।
हजुर हजुर हजुर, कृतिहरूमा हजुर
अब यसमा शिव सतीको यो ऊ छ, यसमा लोककथा मिथ भनौँ न, मिथ भनेको पुराण, पौराणिक कथा पुराण त्यो छ।
हजुर हजुर
शिव र सतीको लभ व्यवहार छ। त्यत्तिको लभ संसारमा छैन भन्छु म त। त्यत्तिको लभ त्यो रोमियो जुलियटको, हिरा रन्जाकोहरूको पनि थिएन त्यो, त्यत्तिको त्यो जसले आफ्नो पतिको लागि आफ्नै बाबुको त्यो हवनमा उसले उ गर्छ, आफ्नो हस्बेन्डको एउटा बदनामी हो त्यो छ।
सके हजुर
त्यो चाहिँ पुराणबाट। अर्को कथा लिएको छु मैले रामायणबाट। रामायण हाम्रो महाकाव्य हो, त्यसबाट मैले ऊको विभीषण को लिएको छु, विभीषण रावणको क्या भाइ, त्यसबाट।
हजुर
त्यसमा चाहिँ के को लिएको छु भने रामायण त पुरा पहिलाको हो, महाभारत पछाडिको। महाभारतकोमा चाहिँ मैले एकलव्यको लिएको छु। एकलव्यलाई छुट्टाएको छ नि जातको हैसियतमा, हजुर यो के अरे क्षुद्र जातको यसलाई म सिकाउँदिनँ भनेर बिचरा ऊ एक्लैले माटोको द्रोणाचार्यको त्यसको छ त्यो डिस्क्रिमिनेसन।
हजुर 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 सोसियलमा हजुर।
त्यसपछि नै मैले लिएको छु उसको, त्यसपछि चाहिँ हिस्टोरिकल भनौँ बुद्धको लिएको छु। बुद्धमा पनि त्यो सुजाता पनि सानो जातको भनेर त्यहाँ भनिएको छ नि त, उसको हातको खिर खाएर उसको एउटा क्या बोध, एउटा ज्ञान भएको त्यो देखाएको छु हो। र लास्टमा चाहिँ अशोकको दुई डुएल पर्सनालिटी। अशोक कलिङ्गको लडाइँ अगाडि कस्तो एउटा डरलाग्दो हो खुन्खार मान्छे, कलिङ्गको लडाइँ पछाडि जुन चाहिँ कन्भर्ट भयो नि, ऊ त पछि त ऊ सन्यासी भएको छ।
सन्यासी हजुर
यो डुएल पर्सनालिटी मान्छेको, हरेक मान्छेमा डुएल पर्सनालिटी हुन्छ नि। हामीभित्र पनि एउटा राक्षस पनि छ, एउटा देउता पनि छ हामीभित्र पनि।
हजुर
यो सधैँ लडाइँ गरिबसेको हो, के के काम गर्दा पनि एकजनाले गर भन्छ, एउटा नगर भन्छ।
नगर हजुर
डुएल पर्सनालिटीको बडो राम्रो मलाई त्यो लाग्यो क्या अशोककोमा, त्यो मैले लेखेको छु। म लेख्दा अलिक सिरियस प्रकारले नै लेख्छु क्या।
हजुर हजुर।
यो चाहिँ मेरो लास्ट, यो उमा पनि छ, यो कलेक्सनमा पनि छ।
र अब हाम्रो नेपाली साहित्यमा चाहिँ अब त्यो कुन कुराको अभाव छ है अब, र कुन कुरा चाहिँ, कुन कुरा हजुर, कुन कुरा चाहिँ हुनुपर्छ हजुर।
अब त अघि मैले भनिहालेँ, हाम्रै कुराहरू हामीले लेखिसकेका छौँ न, त्यही कारण मैले यो हाम्रै कुराहरू मैले लेख्ने कोसिस गरेको। अझै पनि थुप्रै छ नि हाम्रो कुराहरू।
अब
आमामामा, हाम्रो लोककथाहरू कहाँ गएको छैन, हाम्रो दन्त्य कथाहरू कहाँ छैन, लेखेकै छैन हो।
हजुर हजुर।
आहा, त्यो थुप्रो छ नि हौ हाम्रो
अनि र यो चाहिँ अब कथा नानीहरूको निम्ति चाहिँ अब यो कथा चाहिँ हुनुपर्ने हो कि अब नहुनुपर्ने हो?
कथा त ठुलो चिज हो नि।
हजुर
हाम्रो साधारण जीवनमा पनि उहिले जानी नजानी सुनेको भरमा हामीलाई आमाहरूले सुताउँदा कथाहरू भन्थ्यो, छोटकरीमा भए पनि कोही हँसाउने हो कथाहरू गरिदिन्थ्यो।
हजुर
त्यो कथा त एकदमै अब इङ्ग्लिस लिटरेचरमा हेर्दा त कस्तो राम्रो कथाहरू छ। सेन्ड्रेलाको भयो, त्यो के अरे आइस के अरे त्यो हो, किसिमको कथाहरू छ नि। यो भ्यागुता र उसको कथाहरू, यो बाँदरहरूको कथा, हुन त पञ्चतन्त्रमा इसपको कथाहरू हो त्यो त, हुन त यो कथाहरू त एरोबियन कन्ट्रीबाट आएको।
हजुर
पञ्चतन्त्रको पनि छ नि हाम्रो यहाँ त पञ्चतन्त्र।
हजुर हजुर
अब उहाँको कन्ट्रिब्युसन पनि ठुलो छ नि हाम्रो राजनारायण दाजुको हो कथामा।
हजुर
अब गर्नुपर्ने अब टेलिफिल्म 3वटा भइसक्यो।
हजुर हजुर
एउटा अघि भने के अरे 1955 साल, त्यसपछि एउटा सपना भन्ने पनि थियो।
55 साल हजुर। ए हजुर
सपना भन्ने नि यो फर्स्ट दार्जिलिङको धारावाहिक सिरियल यहाँ लेखेको छ होला, यही छैन होला, यही धारावाहिक टेलिफिल्ममा त्यो पनि उसले नै गरेको, हाम्रो अनुप त्रिपाठीले गरेको।
टेली श्रृङ्खला हजुर हजुर अनुप हजुर हजुर
निकै एपिसोड पो भयो त।
हजुर
कति त उसले पनि के के होला, यो भास्कर भास्करले पनि खिच्यो होला, भास्करले पनि खिच्यो होला, तर यिनीहरू के टर्न वाइज के भास्करले पनि खिचेको होला एक दुईवटा सिन।
ए भास्कर छेत्री दादा, भास्कर छेत्री, हजुर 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 हजुर।
त्यसमा
यो सपना भन्ने टेलिफिल्म चाहिँ अलिकति चर्चामा आएकै जस्तो लाग्छ, अलिकति प्रसिद्धि पनि कमाएकै जस्तो लाग्छ।
चर्चामा थियो त्यति बेला कमाएको थियो। किन त्यहाँ एउटा मिडल क्लास फ्यामिली नि आजकल सबैको त्यही भने मिडल क्लास पनि नभनौँ, मिडल क्लास त भनौँ, लोवर मिडल क्लास, हाम्रो हामी जस्तै भनौँ लोवर मिडल क्लासको नानीले इङ्ग्लिस स्कुल नानीलाई पढाउँदाको जुन चाहिँ क्या त्यो हुन्छ नि उतार चढाउ पिर पराउ हो, त्यो के के त्यो क्या त्यो
हजुर हजुर हजुर। हाम्रो दिलीप लोरुङ सरले पनि यसमा खेलेको जस्तो लाग्छ कि तपाईँ?
दिलीप लोरुङ अहिले खेलेन। दिलीप लोरुङ भाइले त अर्को के ग्रुपको खेल्नु, उहाँको श्रीमती बुहारीले पनि खेलेको मलाई अहिले याद भयो।
हजुर हजुर हजुर
त्यो एउटा उहाँहरूले बनाउनु भएको थियो, टेलिफिल्म बनाउनु भएको थियो पछिबाट।
हजुर। त्यस्तै टेली पहिला त प्रायः जसो पहिला जुन चाहिँ च्यानलहरू थियो, एक्सिटिएन च्यानल है, अब जुन चाहिँ अब गुन्द्री बजार पनि भन्थ्यो त्यति बेला है, हिमाली च्यानलबाट त प्रायः नै अब पहिलादेखि नै आएको है। र प्रायः जसो तपाईँको यो जुन चाहिँ टेलिफिल्महरू छ त्यति बेला प्रसारण भएको पनि हामीले चाहिँ अब थाहा पाएको है, अब सानो सानोमै हामीले हेरेको पनि जस्तो लाग्छ।
त्यो के अरे नानीको बात काटे जस्तो के अरे मेरो 3वटा हो अहिले भने 1955 साल अनि यो सपना अनि जीवन खोला।
हजुर। सपना 1955,
जीवन खोलामा चाहिँ हाम्रो ट्यालेन्टेड आर्टिस्ट पनि हुन्, सङ्गीत पनि गर्नुहुन्छ जीवन के अरे राणा सर क्या, सरोज राणा, उहाँको डाइरेक्सन र क्यामेरा, उहाँको पनि सङ्गीतै, त्यहाँ पनि एउटा गीत छ, त्यो सङ्गीत उहाँकै, त्यो चाहिँ हाम्रो हर्सिङको एउटा समाजले बनाएको, उहाँहरूको नाम पनि भुलिसकेँ।
हजुर, सरोज राणा, हजुर सरोज राणा, हजुर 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 हजुर
जीवन खोला त कति ज्यादा भएको छ, 3 वर्ष अगाडि बनाएको होला, 3 वर्ष अगाडि।
हजुर
त्यो त कताबाट देखाएको पनि थियो होला कुन मिडियाले, त्यो उहाँहरूसित कन्ट्याक्ट गरेर मागेर यस्तो अझै पनि त्यो चाहिँ इकोलोजीमाथि छ नि त, यो दार्जिलिङ ग्रिन दार्जिलिङ क्लिन भन्ने आधारमा बनाएको छौँ क्या।
हजुर हजुर ए हजुर
विशेष त्यहाँको पानी चाहिँ वाटर is life भनेर त सुनेकै हो तिमीहरूले, पानी चाहिँ कति शुद्ध हुनुपर्छ भन्ने कुराहरू हो, कोही विषयमा छ क्या, त्यो चाहिँ त्यो इकोलोजीमाथि नै छ।
हजुर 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 हजुर
इकोलोजीमाथि लेखेको आजभन्दा भन न 25-20 वर्ष अगाडिको चामलिङको टाइममा हाम्रो चुन्नीलाल घिमिरेजीलाई दिएको।
हजुर हजुर हजुर
चुन्नीलाल घिमिरे त फेमस उहाँको त्यहाँको त ड्रामा नाटकमा ऊ हो नि है।
हजुर हजुर। एकदमै नाटकमा एकदमै उहाँ त अब प्रसिद्ध।
उहाँलाई त्यो मलाई स्कुल फेरि रिराइट गर्नुपर्छ, किनभने इकोलोजीमाथि त अहिले नयाँ नयाँ थ्योरी र नयाँ नयाँ प्रब्लमहरू पनि आएको छ, त्यहाँ जोड्नुपर्छ र पछि पहिलाकोलाई काटेर रिराइट गर्नुपर्छ भनेर हुन्छ सर, मलाई उहाँले इज्जत गरेर सरै भन्नुहुन्छ कि म दार्जिलिङ आर्टबाट ल्याइन्छु भन्नुभएको छ।
हजुर हजुर। हामी अब तपाईँको बात काटेको जस्तो है, सिक्किममा गएको बेलामा उहाँको पनि अन्तर्वार्ता लिने अवसर चाहिँ मैले पाएँ चुन्नीलाल सरको।
ए गरिसक्यो?
हजुर, उहाँको अन्तर्वार्ता चाहिँ एकदमै उहाँको त्यो भारतीय गोर्खा परिसङ्घको एउटा ठुलो कार्यक्रम थियो, त्यस पछाडि चाहिँ उहाँको घरमै गएर निकै लामो अन्तर्वार्ता चाहिँ अब हामीले प्रसारण पनि गरिसकेका छौँ है।
ए ए ए
त्यो चाहिँ अब मलाई खुसी लाग्छ, उहाँ जस्तो अब एउटा है ठुलो व्यक्तित्वको धेरै विधासँग चाहिँ अब संलग्न हुनुहुँदो रहेछ उहाँ पनि, र उहाँलाई पनि त्यसरी अब अन्तर्वार्ता लिन पाउँदा चाहिँ अब धेरै खुसी पनि लागेको छ है।
राम्रो। उहाँ बिचरा जहिले रेस्पेक्ट गर्नुहुन्छ, अब हामीलाई जुनियर हो कता कता सधैँ भन्छ सर तपाईँहरूको हेरेर हामी लेख्नु सिकेको नि हौ ड्रामाहरू भन्नुहुन्छ क्या जहिले पनि मलाई।
हजुर हजुर
सज्जन मानिस, घरानाको मान्छे हो, फेरि सिक्किम जस्तो ठाउँमा निकै माथि ओहदाको मान्छे, त्यसले गर्दा त्यो हामी रिराइट गरेर फेरि के गर्नुहुन्छ म त्यो त्यसमा पनि विचार गर्नु परिरहेको छ।
हजुर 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 हजुर। र अब यो जति पनि अब तपाईँले लेख्नुभयो है, लेखन जुन चाहिँ लेखन थालनी छ तपाईँको, त्यसमा चाहिँ कसको चाहिँ अब प्रोत्साहन पाएर चाहिँ अब कस्तो प्रकारले चाहिँ लेख्न चाहिँ थाल्नुभयो तपाईँ?
सबभन्दा पहिला त अब यसको लम्बा चौडो छ। मेरो गाउँमा एउटा सरहरूले त्यति बेलाको टाइममा 59 होइन 56 57तिर एउटा बासन्ती भन्ने पत्रिका निकालेको थियो। त्यति बेला हस्तलिखित पत्रिका बहुत दार्जिलिङमा ऊ थियो, तिमीहरू जन्मेको थिएन, एकदम व्यापक प्रचार थियो क्या, प्रत्येक कमान बस्तीबाट पनि हस्तलिखित पत्रिका।
हजुर हजुर
त्यो चाहिँ हाम्रो पारसमणि बाउले गर्दा नै भएको थियो। उहाँले एउटा के एक्जिबिसन पनि राख्ने भएको थियो, गाउँ गाउँबाट पत्रिका गरेर उ गर्ने। त्यसले गर्दा त्यो बासन्ती पत्रिका निकालेको थियो। त्यो अब गाउँमा घर घर पढ्ने पढ्ने घरमा त्यो ल्याउँथ्यो, हाम्रो घरमा पनि आइपुगेको थियो। त्यो हेर्दाखेरि चाहिँ हामीले पनि मलाई प्रेरणा आयो। र त्यति बेला म 5 कि 6 क्लास पढ्थेँ होला हौ। फेरि 5-6 क्लास भन्दाखेरि अहिलेको जस्तो सानो नानीहरू, अहिले त सानो नानीहरू 5-6 क्लास, त्यति बेला त अब याद छ पुरानो जमानाको ढिलो पढाइले अलिक ऊ नै हुन्थ्यो नि हामी त हो।
हजुर हजुर हजुर
त्यसले गर्दा हामीले त्यति बेला दुवाने खागज दुवानामा एउटा ऊ पाउँथ्यो खाता, त्यो लिएर त्यहाँ नक्साहरू पनि हुन्थ्यो त्यो बासन्तीमा, त्यस्तै जानी नजानी कोरेर जानी नजानी कविताहरू के के लिएर भालेको डाक भन्ने हामीले 4-5 जना मिलेर बनाएको थियौँ क्या त्यो पत्रिका।
हजुर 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 हजुर
त्यो त्यहाँबाट भनौँ। पछिबाट अलिक किशोर अवस्थामा भएपछि त सबभन्दा पहिले मलाई चाहिँ हाम्रो शिवकुमार सरको कथा फ्रन्टियर भन्ने थियो, याद छ कि छैन फ्रन्टियर भने?
हजुर थाहा छ। हजुर हजुर
त्यति बेला कोर्समा पनि थियो होला। त्यो कथाले चाहिँ मलाई यति साह्रो मतलब मस्त बनायो कि त्यो ठन्डा महिनामा माथि घरको छानामाथि चढेर पनि त्यहाँ सिरानी लगाएर ढल्की ढल्की पढ्थेँ क्या, यति साह्रो म उसको त्यो ऊहरू, फेरि उसको एकदम लेखाइ रोमान्टिक टाइपको क्या हो, रोमान्टिसिजम, त्यति बेला अलिक रोमान्टिसिजम कि त्यो प्रभावित पनि ऊबाटै भएको नि त, हाम्रो के अरे रूपनारायण सिंहहरूबाटै उहाँ पनि प्रभावित भएर उसको रोमान्टिसिजमकै ऊहरू सेन्टेन्सहरू वर्ड्सहरू खेलाइहरू त्यो साह्रै मन पर्थ्यो।
हजुर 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 हजुर
त्यो त्यहाँको जस्तो कि स्मृति चिन्ह, त्यो एउटा लाटी केटीले घरको पाहुना आएर त्यो एक प्रकारको त्यो क्या फेसिनेट भएर पछाडि जाँदाखेरि त्यो उसको के अरे चालै नपाई त्यो गेस्टकोमा उसको बाईँको क्या चुराहरू खोलेर हालिदिएको हो।
हजुर
आम्मामा त्यो कथाहरू हो, प्रकृति एउटा प्रकृति पुत्री भन्ने थियो।
हजुर
आम्मामा त्यो कथा, ए म त पागलै हुन्थ्यो त्यो हो। त्यहाँदेखि चाहिँ मेरो कथा लेखन इमेजिनेसन पावर बढ्दै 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 गएर पछि त अब अरू अरू पढ्नु थालेँ।
हजुर सुरु भयो।
तर सुरु चाहिँ त्यहाँबाट हो, हाम्रो शिवकुमार सरकोबाट नै हो।
सरकोबाट।
पछि त भ्रमरहरू लिएर पढेँ। पछि पछि त अलिक ठुलो भएर त आयु सरको आज रमिता छहरू, के अरे यो लङ्गडोको साथी भन्ने हाम्रो बाङदेल सरको, मुलुक बाहिर मेरा कृष्णचन्द्र मोक्तानको सरको, मतलब यो के अरे इन्द्र सुन्दास सरको, यिनीहरू त लम्बा त्यहाँदेखि त पढ्नु पुरै पढ्नु थाल्यो नि, साहित्यमा झन् चासो हुन थाल्यो।
हजुर हजुर
यसो गर्दा गर्दा गर्दै अब भने सधैँ सुरु चाहिँ शिवकुमार सर नै हो।
हजुर। र हजुरलाई अब एकदमै मन परेको, अब हुन त साहित्यकारहरू धेरै हुनुहुन्छ है, अब तपाईँलाई एकदमै मनले खाएको साहित्यकारहरू चाहिँ को को हुनुहुन्छ?
जुन चाहिँ उ गरेँ नि म अगमसिंह गिरी नै मनपर्छ कविता उहरूमा नि।
हजुर
उसको चियाबारीको कविता उसले लेख्नु भएको छ, खण्डकाव्य सबै त केही लेखेन।
हजुर
यो मार्क्सिस्टको त्यो शहीदहरूको विषयमा पनि उहाँले एउटा के सुटकर लेखेको छ।
हजुर
अनि त्यो के अरे मोहम्मद गल्ली भन्ने उसको कविताहरू, त्यसपछि जति पनि कविताहरू त्यो युद्ध र युद्धको त्यो सेन्टेन्सहरू लाइनहरू बडो गजबको क्या।
हजुर कविता हजुर हजुर हजुर
दार्जिलिङमा चाहिँ उहाँलाई म मान्छु कि एक दुईवटा उसको त्यो इमोसनली हुन्छ पनि, अनि अवस्था त्यस्तै पनि थियो।
हजुर। साहित्य एकाडेमीद्वारा है, अकादमीद्वारा तपाईँ अब पुरस्कृत भइसक्नु भएको छ है, र साहित्य अकादमी लगायत अब तपाईँले अब दार्जिलिङ भेग बाहेक अन्य क्षेत्रबाट चाहिँ अब कता कताबाट तपाईँले अब आफ्नो यो जुन चाहिँ विधाहरू छ है, यसमाथि तपाईँले सम्मानहरू पाउनु भएको छ, त्यो सम्मानहरू पनि अलिकति भनिदिनु भइहाल्छ।
सम्मानहरूमा पनि मेरो त हाँसउठ्दो हाँसउठ्दो पनि छ। मेरो लाइफमा त कमिक इभेन्ट पनि भएको छ। मलाई यो पारिजात पुरस्कार पनि थियो नि सिलगढी, याद छ?
हजुर हजुर
त्यो पनि मलाई दिएको नि। अनि त्यहाँ गएँ, अन्त दियो मलाई कति हजारको, ज्यादा पनि थिएन होला, 10 कति हजारको चेक दियो कि। आएर यहाँ ब्याङ्कमा गएको त बाउन्स पो भयो,
ए हजुर
पैसै छैन भन्यो हो।
हजुर, त्यसमा
त्यस्तो पनि भएको छ मलाई। अब सम्मान त अरू सम्मान त अब गाउँभर यो साहित्यमा यो ऊबाट पनि साहित्य सम्मेलनबाट पनि मैले त्यो प्राइज पनि पाएको मैले त।
साहित्य
त्यो मच्छेन्द्र प्रधान उहाँको पिताजीको नाममा एउटा राख्नु भएको थियो तर अर्गनाइज चाहिँ साहित्य सम्मेलनकै त्यही साहित्य सम्मेलन पुरस्कारकै समारोहमा लहरै यसरी क्या, जस्तै दुलीचन्द पुरस्कार कुनै के पुरस्कार त्यो उहाँको नाममा पनि त्यो पुरस्कार चाहिँ मैले अब साहित्य के लेखौँ भन्ने एउटा निबन्ध लेखेको थिएँ कि मैले उमा
महेन्द्र प्रधान। ए ए हजुर हजुर, सम्मेलनबाट नै। हजुर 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 ए हजुर हजुर
दियालोमा, त्यसमा मैले पाएको, त्यहाँ पाएको।
हजुर, ए हजुर
अन्त अघि मैले भनिहालेँ त्यो नेपालको नेपाली साहित्य परिषद काठमाडौँको त्यहाँ चाहिँ त्यहाँ पनि मैले
हजुर हजुर, काठमाडौँबाट त यो बाहेक अन्य पनि पाएको जस्तो लाग्छ तपाईँले?
अन्य यो क्या हिजो अस्ति चाहिँ यो पाएको
हजुर। सम्मानहरूमा चाहिँ अब विशेष गरी भन्नुपर्दा रत्नश्री सुवर्ण पदक 2028 साल, जति बेला चाहिँ अब हाम्रो सर चाहिँ 28 वर्षकै हुनुहुन्थ्यो है, यो पुरस्कार पनि उहाँले पाउनुभएको छ है।
2000,
रत्नश्रीका प्रधान संरक्षक श्री 5 बडा महारानी रत्न राज्य लक्ष्मी देवी शाह सरकारको बाहुलीबाट भनेपछि चाहिँ अब 28 वर्षको उमेरमा उहाँले अन्तर्राष्ट्रिय नै भन्नुपर्छ हामीले अब छिमेकी राज्य नेपालबाट प्राप्त गरिसकेपछि र यहाँले 28 वर्षको उमेरमा नै आफ्नो यो हुने बिरुवाको चिल्लो पातको चाहिँ लक्षण चाहिँ देखाइसक्नु भएको रहेछ। र यसरी नै अन्य पुरस्कारहरू पनि प्राप्त गर्नुभएको छ, जस्तै बद्रीनारायण प्रधान पुरस्कार पनि उहाँले पाइसक्नु भएको छ।
त्यो चाहिँ सम्वर्धना
र सृजना र संवार्ता पुरस्कार चाहिँ अब नर्थ बेङ्गाल युनिभर्सिटीबाट प्राप्त गर्नुभएको र विशेष गरी अहिलेको यो उहाँले प्राप्त गर्नुभएको नेपालबाट प्राप्त गर्नुभएको यो पुरस्कार
भर्खरै यही साल नेपाल मुक्त
नेपाल मुक्तक प्रतिष्ठानबाट उहाँलाई मुक्तक विधामा सम्मान पुरस्कारले यो पुरस्कारले पुरस्कृत गर्नुभएको र उहाँ काठमाडौँ गएर यो पुरस्कार ग्रहण गरेर पनि आउनुभएको छ है। र अन्य धेरै पुरस्कारहरू यहाँले प्राप्त गर्नुभएको छ। साहित्य एकाडेमी पुरस्कारले पनि पुरस्कृत भइसक्नु भएको छ। र यसरी आफ्नो जति पनि विधाहरूबाट यहाँले उपलब्धिहरू हासिल गर्नुभएको छ, यसको मूल्याङ्कन यहाँले प्रशस्तै मात्रामा पाइसक्नु भएको छ। र
नेपाली एकाडेमी र बङ्गला एकाडेमीको थ्रुबाट गरेको।
हजुर
तर त्यो पुरस्कार चाहिँ मैले त्यो कहिले 19 त्यो के अरे सिलगढीमा हाम्रो गोर्खा सैनिकहरूले एउटा मौन जुलुस निकाल्दाखेरि जुन चाहिँ त्यहाँ त्यस्ताको अब के भनौँ अब त्यो मिसक्रिएन्टहरूले जुन चाहिँ गन्धर्व गरेर पुलिसहरूको पनि त्यहाँ एउटा एक्सन भएर हाम्रा गोर्खा सैनिकका अफिसरहरूको टाउको पनि परेर कतिजना त हताहत पनि भएर एकजनाले त एउटा त्यो आत्मसम्मानमा चोट गरेर के अरे सुसाइड पनि गरेको कथाहरू त्यहाँ हुँदाखेरि त्यो पुरस्कार चाहिँ मैले सरकारले पनि फर्काइदिएको थिएँ।
हजुर,
मेरो जीवनमा यस्तो यस्तो पनि भयो नि, अब त्यो पहिला फर्काइदिएँ।
ए प्राप्त गर्नुभएको पुरस्कार चाहिँ तपाईँले फिर्ता गर्नुभयो।
त्यो फर्काउँदा पनि बडो त्यहाँ कसैले लिनु नमान्दाखेरि मैले त्यति बेलाको एडिएमको टेबलमै छोडेर वकआउट गरेर आएको थिएँ। त्यो पेपरतिर निकै आउट पनि भयो त्यहाँ भानुभक्त पुरस्कार।
भानुभक्त पुरस्कार चाहिँ हजुर हजुर हजुर
त्यो त यो के अरे स्टेटमेन्ट यो हिमालयन त्यति बेला दर्पण थियो, सुनखरी के थियो त्यति बेला, सुनचरी के थियो, सुनचरी यो के अरे यो अहिलेको टेलिग्राफहरू केतिर पनि छापेको थियो।
हजुर, सुनचरी, हजुर सुनचरी, हजुर
त्यसको कटिङहरू राखेको छु होला मैले, त्यो हेर्नुपर्छ।
हजुर हजुर। पुरस्कारहरूमा नै उहाँले स्वामी रामदेव बाबाकै उपस्थितिमा यो जुन चाहिँ परम पूज्य योग ऋषि स्वामी रामदेवजी महाराज एवं आचार्य बालकृष्णजी महाराजको पावन सानिध्यमा यो जुन चाहिँ हाम्रो स्वाभिमान ट्रस्ट अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको संयुक्त आयोजनामा एउटा योग शिविरको कार्यक्रम सम्पन्न गरिएको थियो, जुन तेस्रो अन्तर्राष्ट्रिय महासम्मेलन गरिएको थियो। यसमा उहाँले हाम्रो गौरव भनेर यो उहाँले पनि यो भूतपूर्व हाम्रा मुख्यमन्त्री है पवन चामलिङज्यूको बाहुलीबाट यो प्राप्त गर्नुभएको स्वामी रामदेव बाबा अनि आदरणीय पवन चामलिङज्यूको बाहुलीबाट यहाँले प्राप्त गर्नुभएको। र यसरी नै पुरस्कारकै लहरमा आउँदाखेरि यहाँले अर्को पुरस्कार रहेको छ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनिसास केन्द्रीय समिति वासिङटन डिसी अमेरिकाबाट पनि प्राप्त गर्नुभएको छ। अनिसास सम्मान 2019 यहाँले प्राप्त गरिसक्नु भएको छ, नेपाली वर्ष 2019। आज हामी भारतीय नेपाली साहित्यका एक वरिष्ठ कलम साहित्यकार, उपन्यासकार, कथाकार, एकाङ्कीकार, गीतकार, धेरै धेरै विधाहरूमा संलग्न हुनुहुने आदरणीय नन्द हाङखिम सरको घरमै हामीले आज यो अन्तर्वार्ताको कार्यक्रम सम्पन्न गरेका छौँ। आजको यो कार्यक्रमलाई हजुरहरूले प्रत्यक्ष रसास्वादन गरिदिनु भएकोमा हामी आदरणीय हाम्रा सर नन्द हाङखिम सर साथै हाम्रा सम्पूर्ण जति पनि च्यानल हेरेर बस्नुभएका अनि हाम्रा जति पनि कार्यक्रम हेरेर बस्नुभएका दर्शकहरूलाई हामी दुवैको तर्फबाट हार्दिक आभार पनि प्रकट गर्न चाहन्छौँ र हाम्रा दर्शकहरूलाई कार्यक्रमको अन्तिम चरणमा यहाँको मुखारबिन्दबाट मिठो सन्देश सुनाएर हामी बिदा लिन चाहन्छौँ।
मेरो सन्देश यही छ कि हामी लेखक भएर आफ्नो समाजको विवरण, आफ्नो समाजको लेखाजोखा, आफ्नो समाजको उतार चढाव, ऐतिहासिक वस्तुलाई बडो इमान्दारसित हामीले व्यक्त गरेको राम्रो र यी कुराहरूलाई व्यक्त गरेपछि पाठक वृन्दले पनि इमान्दारसित र प्रेमपूर्वक पढिदिने म आग्रह गर्दछु। किनभने साहित्य लेखेर मात्र हुँदैन, यो दुई हातको तालीले बज्ने कुरा हो र जसरी लेखक वृन्दले साहित्य सृजना गर्छन् र पाठक वृन्दले पनि यसलाई पढिदिए हाम्रो समाज र हाम्रो जातिको उत्थान हुन्छ भन्ने मलाई लाग्छ र यही विश्वास र भरोसामा म यहाँहरूलाई यो अन्तिम वाक्य भन्न चाहन्छु।
र आजको यतिका समय दिनुभएकोमा हाम्रा आदरणीय सर नन्द हाङखिमज्यूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ र आजको यो कार्यक्रमबाट हामी दुवैजना बिदा लिन चाहन्छौँ।
हजुर, नमस्कार।
हवस् त, नमस्कार।